यो मेटल अक्साइड सेमिकन्डक्टर, अब मैले पहिलो क्लासमा भनेको थिएँ फेटको दुईवटा टाइप हुन्छ, जेफेट पनि एन च्यानल पी च्यानल। अनि अब हामीले पढ्ने भनेको मस्फेट, यसलाई मेटल अक्साइड सेमिकन्डक्टर, अनि फेट त यो पनि फेटै हो, फिल्ड इफेक्ट ट्रान्जिस्टरै हो। मेटल अक्साइड सेमिकन्डक्टर भनेको के हो भन्दाखेरि गेटमाथि चाहिँ अक्साइडको लेयर हुन्छ, त्यही भएर यसलाई मेटल अक्साइड भनेको, SiO2हरूको लेयर हुन्छ, त्यही भएको भएर metal oxide semiconductor field effect transistor MOSFET भन्छ। यो मस्फेटको दुईवटा टाइप्स हुन्छ है, सुन, एन च्यानल पी च्यानल त छँदैछ, सबैको हुन्छ। त्यो बाहेक पनि मस्फेट चाहिँ इन्हान्समेन्ट टाइप मस्फेट भन्छ एउटा, अर्को डिप्लेसन टाइप मस्फेट भन्छ। सर्टकटमा भन्दा इमस अथवा इमस्फेट, डिप्लेसन टाइपलाई डी मस्फेट भन्छ। फेरि डिप्लेसन टाइपलाई चाहिँ डी मात्र नभनिकन डिई मस्फेट पनि भन्छ, डिप्लेसन इन्हान्समेन्ट टाइप मस्फेट। यो पनि सजिलो छ है बुझ्न, त्यति गाह्रो छैन। इन्हान्समेन्ट टाइप मस्फेट पनि एउटा बुझ्यो भने अर्को फेरि क्लियरली बुझिन्छ। अनि फेरि यो सबै कुरा कस्तो हो भन्दाखेरि जस्तो तिमीहरूले थाहा छ नि त आइसी फ्याब्रिकेसन हुन्छ, इलेक्ट्रोनिक्स कम्पोनेन्टहरूको युज भनेको इलेक्ट्रोनिक्स डिभाइसेसहरू बनाउन युज हुन्छ। इलेक्ट्रोनिक्स डिभाइसेसहरूभित्र के हुन्छ फेरि माइक्रो प्रोसेसर हुन्छ, आइसी हुन्छ, एम्प्लिफायरहरू होला, भोल्टेज सप्लाई हुन्छ, हरेक कुरा हुन्छ त्यो भित्र। ती इच कम्पोनेन्टहरू बन्ने फेरि कहाँबाट हो त? अझै मसिनो पार्ट्सहरूबाट, डायोड, ट्रान्जिस्टर, रेसिस्टर, अब इन्डक्टर, क्यापेसिटर भनौँ न, अप एम्प, यस्ता कुराहरूबाट चाहिँ इलेक्ट्रोनिक्स डिभाइसेसहरू बनिराखेका हुन्छ। त्यो साना साना कम्पोनेन्टको कुरा गऱ्यो भने चिप बेसिस ती कम्पोनेन्टहरूको कुरा गर्दाखेरि मैले भने डायोड ट्रान्जिस्टरहरूबाट बन्या हुन्छ भने हो त्यो। त्यसमा तिमीलाई सर्किटमा डायोड युज गर्दाको फाइदा के, ट्रान्जिस्टर युज गर्दाको फाइदा के, त्यो कुराहरू सबै हेरिन्छ के ल्याबमा। जस्तो कि कस्ट कस्तो पर्ला, कसले कति टेम्परेचर थेग्न सक्छ, कसको गेन बढी छ, कस्तो अब्जेक्टिभ चाहिएको हो, त्यो अनुसार चाहिँ ट्रान्जिस्टर युज गर्ने कि डायोड युज गर्ने कि, अथवा यही ट्रान्जिस्टरमा नि ट्रान्जिस्टर भनेको छ, फेट भनेको छ, मस्फेट भनेको छ, फेरि पछाडि मैले सिमस भन्छु। यिनै हाम्रो सिलेबसमा भएकाको कुरा गर्दा पनि यो मस्फेट चाहिँ यसको के इनपुट इम्पिडेन्सहरू चाहिँ जेफेटको भन्दा बढी हुने कारणले गर्दाखेरि कस्ट पनि कम लाग्ने, पावर पनि ट्रान्जिस्टरले भन्दा कम लिने हुनाले डिजिटल लजिक सर्किटहरूमा ट्रान्जिस्टरभन्दा फेट बढी युज हुन्छ, फेटभन्दा मस्फेट युज हुन्छ, अझ सिमसहरू युज हुन्छ भनिन्छ क्या। त्यही भएर यसको एप्लिकेसन अनुसार हामी यसरी हेर्दैछौँ है। अब फर्स्टमा हामीले यो इन्हान्समेन्ट टाइप मस्फेट भनेर हेरौँ। यो अनि मस्फेटको मैले फेरि यहाँ सिम्बल बनाउन पनि सजिलो छ, मैले पटक पटक भनेको छु। एनपिएन एन च्यानल भन्यो भने यो इमिटर बाहिर निस्के जस्तो सोर्स बाहिरतिर निस्किराखेको हुन्छ हो। अब पी च्यानल भन्यो भने हेर त यहाँ लेफ्ट ह्यान्ड साइडतिर यो भित्र सोर्स भित्र आएको पिएनपी ट्रान्जिस्टर जस्तो चाहिँ पी च्यानल हो। अब यसको भित्र कस्तो हुन्छ भन्दाखेरि यो फिगर तिमीहरूले एउटा गराउँछौ कि यो इन्हान्समेन्ट तलपट्टिको यो कुरा त अरू थ्योरीले इन्हान्समेन्ट टाइप मस्फेट, यो इन्हान्समेन्ट टाइप मस्फेट पहिला पढाउनु खोज्दैछु है मैले। यो तिमीहरूलाई यो यस्तो फिगर चाहिँ किन आवश्यक छ यस्तो भन्दाखेरि तिमीहरूलाई कन्स्ट्रक्सन लेख भनेर कहिलेकाहीँ 2-3 मार्क्समा आयो भने यो बुझ्न पर्यो र तिमीले कसरी बन्या हुन्छ भन्ने कन्स्ट्रक्सन बुझ्यौ भने नेगेटिभ पोजिटिभ गर्न जाँचमा घोक्न पर्दैन के, कसरी जोड्ने रहेछ, जुन पी आए पनि एन आए पनि जे सोधे पनि गर्न सक्ने हुन्छ। त्यही भएर के गर, पहिला यो in enhancement type MOSFET no physical region is present पछाडि पहिले तल मैले के यो स्लाइडको लास्टमा हेर त figure N channel E MOSFET लेखेको छु। यसको पहिला फिगर जस्तो यस्तो बनाऊ त, अलि छिटो छिटो बनाऊ, खासै केही सफ बनाउनु पर्दैन है। त्यो एकपटक बनायो भने अलिकति बुझ्छौ कि केही पनि नलेख्न भन्दा भनेर, बनेको कसरी रहेछ भनेर बुझ्नलाई यो तिमीलाई पहिला कुन टाइप बनाउने भन्ने जान्न पर्छ है। म पहिला अहिले इन्हान्समेन्ट टाइप बढाउनु खोज्दैछु है। पहिला मस्फेट दुई खाले हुन्छ, पी र एनको त अहिले कुरा छोडौँ, त्यो त भइहाल्ने भयो, टाइप हो, त्यो ठुलो कुरो भएन। मस्फेटमा पनि के के हुन्छ, सोर्स हुन्छ, ड्रेन हुन्छ, गेट हुन्छ, हुने तिनटै टर्मिनल हो, यो पनि फेटै हो। यसलाई चाहिँ गेटमा चाहिँ SiO2 layer dot भएको हुनाले मेटल अक्साइड सेमिकन्डक्टर भनेको हो। अब तिमीले चाहिँ एन च्यानल बनाउँछौ कि पी च्यानल बनाउँछौ त्यही अनुसार पहिला बेस लिने। यसमा चाहिँ हेर है, अघि के गरिन्थ्यो, अघि जेफेटमा के गरिन्थ्यो, एन च्यानल बनाउने हो भने एन टाइपको बेस लिइन्थ्यो अथवा प्योर सेमिकन्डक्टर लिएर त्यसमा एन टाइप डब गराएर अनि गेटको लागि पी टाइप डब गराएर त्यसरी बनाइन्थ्यो। यसमा के गरिन्छ भन्दाखेरि तिमीले कुन टाइप बनाउने हो त्योभन्दा अपोजिट लिइन्छ भनेर बुझ्दा पनि हुन्छ है।
ल, यो फिगर यसो अलिकति बनाऊ, अनि त्यस पछाडि मैले भन्छु। तिमीहरूले फिगर नै नबनाऊ, त्यो चारपाटे बक्स जस्तो मात्र बनायो, पहिला रेक्ट्याङ्गल जस्तो बनायो, पी टाइप बेस भन्ने बनायो। त्यो चारपाटे बक्स मात्र बनाउँछौ नि त पहिला, त्यो बनायो, चारपाटे मात्र यस्तो रेक्ट्याङ्गल बनायो बक्स एउटा, अरू केही नबनाऊ, एउटा चारपाटे रेक्ट्याङ्गल एउटा बक्स जस्तो बनाऊ त, त्यो बनायो। त्यति बनाउनु त कति टाइम लाग्छ?
Yes, miss.
ल, अब तिमीहरू एन च्यानल बनाउने कि पी च्यानल? ल भन त तिमीहरू मध्ये कसैले। पी च्यानल बनाऊँ है, मैले एन च्यानल यहाँ बनाइराखेको छु, पी च्यानल बनाऊँ है हामीले। ल, एन च्यानल स्क्रिनमा बनाएको छ, तिमीहरू पी च्यानल बनाऊ। त्यहाँ पी च्यानल बनाउनको लागि के गर्ने? पहिला तिमीले चाहिँ एउटा सेमी कन्डक्टरको त्यो यस्तै रेक्ट्याङ्गुलर बक्स लियौ, एउटा पिस लियौ सेमी कन्डक्टरको, त्यो पिस बक्सलाई सबस्ट्रेट बेस भन्छ के नाम दिँदाखेरि, एउटा बेस लियो अरे। अब तिमीलाई मैले के टाइप बनाउने भने पी च्यानल ई मस्फेट बनाउन खोज्दैछौँ भने, हामी पी च्यानल बनाउन खोज्दैछौँ भने तिमीले प्योर सेमी कन्डक्टरमा पहिला एन टाइपको डपिङ गराउनु पर्यो भनेको बुझ्यौ? त्यसलाई एन टाइप भनेर लेख त्यहाँ, मैले यहाँ पी टाइप लेखेँ जस्तो एन टाइप बेस भनेर लेख त त्यहाँ कपीमा।
पी बनाउन एन गर्ने हो यसमा?
अँ, त्यही भएर ल एन टाइप बेस भनेर लेख। ल, लेख्यौ है?
के हुन्छ र त्यस्तो यो अपोजिट गर्न पर्ने?
त्यही अहिले पख न, यहाँ ठ्याक्कै बुझिहाल्छौ, ठ्याक्कै यो डिफिनिसनबाटै हुन्छ, म भन्छु दुई मिनट पछाडि। एन टाइप बेस भनेर लेख्यौ, यहाँ पी टाइप छ, कपीमा एन टाइप लेख भने नि एन टाइप बेस लियौ, किन हामी पी च्यानल बनाउन खोज्दैछौँ के एक्जाममा, त्यही भएर पी आयो एन आयो भने झुकिन परेन के। प्रायः चाहिँ यो एन पढाइरहने हुनाले मैले पनि एनै लेखेँ। लेख्यौ एन टाइप बेस भनेर लेख्यौ भनेको यसो गरेको कि तिमीहरूले एउटा ल 1 mm को एउटा सेमी कन्डक्टरको टुक्रो लियौ अरे, त्यो प्योर सेमी कन्डक्टर, त्यसमा के गर्यौ? त्यसमा चाहिँ एन टाइपको डपिङ गराएर त्यसलाई चाहिँ तिमीहरूले एन टाइप बनाइदियौ त्यो सेमी कन्डक्टर। त्यसपछि के गर्ने भन्दाखेरि दुईतिर कतै पी टाइपको डपिङ गराउनु पर्यो। त्यो कहाँ बनाउने गर्ने भन्दा मैले यहाँ सोर्स र ड्रेन बनाउनको लागि पी टाइपको डपिङ गर्नु पर्यो। किन? तिमीहरूले त पी च्यानल बनाउन खोज्दैछौ, पी च्यानल बनाउने भन्ने बित्तिकै त सोर्स र ड्रेन त पी टाइप हुन्छ, हामीलाई थाहा छ। त्यस भएर के गर्नु पर्यो? हो यस्तो गर, यहाँ यसरी you shape जस्तो गरेर मैले एन प्लस लेखेँ जस्तो तिमीहरूले त्यहाँ पी प्लस भनेर लेख दुईतिर। पी प्लस भनेको के हो? अस्ति नै भनेको थिएँ, होल पनि होलको कन्सन्ट्रेसन, डपिङ कन्सन्ट्रेसन एकदमै धेरै भनेपछि सोर्स पनि के हुन्छ अनि मेटालिक कन्ट्याक्ट झिक त्यो सोर्स र ड्रेनमाथि। यो डार्क गरेको देखाएको मेटालिक कन्ट्याक्ट त झिक्न पर्यो नि, बाहिर कनेक्सनको लागि कन्ट्याक्ट झिक्न परेन, यो कन्ट्याक्ट झिकेको, कन्ट्याक्ट झिकेर एकातिर सोर्स लेख एकातिर ड्रेन लेख। यहाँ एन प्लस एन प्लस भएको ठाउँमा तिम्रो कपीमा पी प्लस पी प्लस हुन्छ। अनि हेर है, त्यति गरेपछि यति बनायो, यो सोर्स र ड्रेन भनेर लेख्यौ।
यसमा।
ल, अब त्यो माथि सोर्स र ड्रेन बिचमा गेट हुन्छ भन्ने बुझ है। फिजिकल्ली बनाउँदा त त्यही उयो बेस बिचमा हुन्छ जस्तो, गेटलाई चाहिँ SiO2 layer dope गराएर माथिपट्टि मेटालिक कन्ट्याक्ट गरेर गेट भनेर झिक ल त्यो सोर्स र ड्रेन बिचमा। मैले पनि त यहाँ गेट भनेर एउटा जी भनेर लेखेको छु। बन्ने यति नै हो। तिमीले त्यहाँ कपीमा के बनायो? एन च्यानल बनायो। एन च्यानल भनेर तिमीले हेर्दाखेरि कसरी थाहा पायो? अहिले सोर्स र ड्रेन के पी च्यानल बनायो तिमीले, हेर्दा तिमीले पी च्यानल भनेर कसरी थाहा पायो? तिम्रो सोर्स र ड्रेन पी टाइप छ। एन च्यानलमा के हुन्छ? सोर्स र ड्रेन एन टाइप हुन्छ। च्यानल भनेको कहाँ हुनुपर्छ फेरि? च्यानल कहाँ हुन्छ भन त, केलाई च्यानल भनेको छौँ हामीले अहिलेसम्म? केलाई हो च्यानल कहाँनिर हुन्छ भन न?
सोर्स र ड्रेनको बिचमा होइन?
बिचमा एउटा पाथ हुनुपर्छ, खुल्ला पाथ हुनुपर्छ जसलाई च्यानल भन्छ। यहाँ च्यानल छ। अहिले बनाउँदाखेरि तिमीले कन्स्ट्रक्सन गर्दाखेरि इन्हान्समेन्ट टाइप मस्फेटमा च्यानल हुँदो रहेछ सुरुमै?
च्यानल देखिएन।
देखिएन नि। हो, हेर है, मैले अब स्क्रिनमा हेर त, तिमीहरूले बनाएको पी टाइप हो बन्यो त्यो। अब त्यहाँ प्लस माइनस जोड्ने मात्र हो त्यसलाई काम गराउनको लागि। त्यो पी टाइपको कसरी कन्स्ट्रक्सन हुँदो रहेछ पी टाइप इन्हान्समेन्ट मस्फेट भन्यो भने सुन है, अब म एकपटक भन्छु। इन्हान्समेन्ट टाइप मस्फेट भनेको कस्तो मस्फेट हो भन्दाखेरि यो बन्दाखेरि यसमा च्यानल हुँदैन। ल बुझ है, फिजिकल्ली बन्ने बेलामै च्यानल बनेर आउँदैन। र जुनसुकै मस्फेट पनि इन्हान्समेन्ट होस्, अहिले अब पछि मैले पढाउने डिप्लेसन टाइप मस्फेट हो, यसमा जेफेट भन्दा उल्टो हुन्छ ठ्याक्कै भनेर सम्झिन्छौ कि अब कसरी सम्झिन्छ सहिलो हुन्छ तिमीहरूलाई? एन च्यानल बनाउने हो भने पी टाइपको बेस लिन पर्छ अनि एन टाइपको डपिङ गराएर सोर्स र ड्रेन झिकिन्छ, हेर है यहाँ स्क्रिनमा भयो जस्तो। अनि फिजिकल्ली च्यानल प्रेजेन्ट हुँदैन बन्ने बेलामा कन्स्ट्रक्सन हुँदाखेरि। अब यता हेर त, तिमीले कपीमा बनाए जस्तो पी टाइप बनाउने हो भने के गर्ने रहेछ, एन टाइपको बेस लिने, पी टाइपको डप म्याक्सिमम डपिङ दुईतिर गराएर सोर्स र ड्रेन मेटालिक कन्ट्याक्ट राखेर झिक्ने, अनि SiO2 को लेयर डप गराएर गेट झिक्ने। भनेपछि फिजिकल्ली च्यानलै बनेको हुँदैन भने त्यो इन्हान्समेन्ट टाइप मस्फेट हो। अब हेर है, फिजिकल्ली च्यानलै छैन भने मैले गेटमा सप्लाई जिरो दिँदाखेरि सोर्स र ड्रेनलाई जोडिदिएँ अघि जसरी के, सोर्सले इमिट गरोस् ड्रेनले पाओस् भनेर जोड्ने हो जहिले पनि। जोड्दाखेरि यहाँ करेन्टको कन्डक्सन हुन्छ होला? मैले गेट जिरो राखेँ भने यहाँ करेन्टको कन्डक्सन हुन्छ कि हुँदैन होला भन त यसो सोचेर।
हुन्न होला म्याम।
किन हुँदैन भन्छौ भन्दा च्यानलै छैन, बाटो चाहियो नि त करेन्ट कन्डक्सन हुने, च्यानल छैन हो। च्यानल नभएको हुनाले यस्तो मस्फेटमा, इन्हान्समेन्ट टाइप मस्फेटमा चाहिँ तिमीले गेटलाई यसरी जोड्न पर्छ कि गेटले पहिला च्यानल बनाउँछ, सुन है, गेटले पहिला च्यानल बनाउँछ अनि बल्ल करेन्टको कन्डक्सन हुन्छ। भनेपछि गेटमा दिएको सप्लाईले नभएको च्यानल इन्हान्स हुने भयो, च्यानल छैन तर तिमीले गेटमा दिएको सप्लाईले च्यानल इन्हान्स हुन्छ र करेन्टको कन्डक्सन हुन्छ भने त्यस्तो मस्फेट चाहिँ इन्हान्समेन्ट टाइप मस्फेट भन्छ कि। ल यस्तो भनेको बुझ्यौ? पहिला फिजिकल्ली च्यानल हुँदैन, तिमीले दिएको गेटमा दिएको सप्लाईले च्यानल इन्हान्स हुन्छ र बल्ल नभएको च्यानल नयाँ च्यानल इन्हान्स हुन्छ, त्यस पछाडि चाहिँ करेन्ट कन्डक्सन हुन्छ भने त्यस्तो मस्फेटलाई इन्हान्समेन्ट टाइप मस्फेट भन्छ। यो डिफाइन गरेको बुझ्यौ? अब किन रहेछ च्यानल नबनाउने, किन एन टाइप डब भएको भनेको? तिमीले दिएको गेटको सब अघि के थियो जेफेटमा भिजिएस जिरो हुँदा नि काम गर्थ्यो, यसमा जिरोमा काम गर्दैन, च्यानलै छैन। भनेपछि गेटलाई यसरी जोड्न पर्यो कि यहाँ च्यानल बन्न पर्यो कि? यति भनेको बुझ्यौ पहिला? सोच हजुर।
बुझेँ म्याम।
ल अब एउटा कुरा तिमीहरूलाई सोध्छु है म। गेटले च्यानल बनाउने भनेको के हो? च्यानल बन्ने भनेको त्यहाँ सोर्स एन टाइप छ, ड्रेन एन टाइप छ, त्यहाँ त पी टाइपको त्यो बेस छ, बाँकी जताततै त त्यो पी टाइप मेटेरियल हो। अब सुन है, सोर्स र ड्रेन बिचमा त्यहाँ च्यानल बन्नको लागि जहाँ मैले channel region no physical channel भनेर त्यो बिचमा च्यानल रिजन लेखेको छु नि, त्यहाँनिर इलेक्ट्रोनै इलेक्ट्रोन आएर बस्दिने हो भने त यहाँ त सोर्स र ड्रेन बिचमा त यहाँ च्यानल रिजनमा अहिले पो पी टाइप बेस छ, यहाँ इलेक्ट्रोनै इलेक्ट्रोन आएर बस्दिने यो च्यानल रिजन भनेको ठाउँमा देखिने हो भने त यहाँ त च्यानल बन्न जान्छ नि। च्यानल बन्ने भनेको के हो र? यहाँ इलेक्ट्रोनै इलेक्ट्रोन भइदियो भने त सोर्सबाट ड्रेनतिर करेन्ट कन्डक्सन हुन्छ। अब इलेक्ट्रोनै इलेक्ट्रोन यहाँ च्यानल रिजन भन्ने ठाउँमा आइदियोस् भन्नको लागि गेटलाई पोजिटिभ जोड्न पर्ला कि नेगेटिभ भन त? यो फिगरमा
नेगेटिभ।
एकछिन सोचेर भन। गेटमा नेगेटिभ जोड्यो भने गेट सोच है, तिमीले
पोजिटिभ जानुपर्छ म्याम।
रिपेल हुन्छ होला फेरि म्याम।
गेटमा नेगेटिभ, एकछिन सुन न, गेटमा नेगेटिभ जोड्यो भने SiO2 layer छ, माथि त केही पनि जाने भएन है। गेटमा नेगेटिभ जोड्यो भने त्यो पी जति सबै च्यानल रिजनमा आउँछ, आउँछ कि आउँदैन? गेटमा नेगेटिभ जोड्यो भने त्यहाँ भएका होल जति सबै माथि माथि आउँछन्, त्यहाँ त फेरि पी र एनको रिकम्बिनेसन हुन्छ, त्यहाँ त कहाँ हुने भयो?
अट्र्याक्ट हुन्छ भनेर।
तिमीले त्यहाँ गेटमा पोजिटिभ जोड्यो भने पो इलेक्ट्रोन आउने भयो माथि माथि, हो कि होइन?
इलेक्ट्रोन पी टाइप बेस भनेको यसले होल रिप्रेजेन्ट गरेर आएको हो।
होल रिप्रेजेन्ट गरेको होइन कि पी टाइप बेस भनेको, पी टाइप भनेको के हो र? डपिङ कन्सन्ट्रेसन चाहिँ ट्राइभ्यालेन्ट इम्प्योरिटी डप गरेर त्यहाँ चाहिँ होल बढी छ भनेको हो कि
ए
पी होल बढी छ भन्ने कुरा हो। किनभने ट्राइभ्यालेन्ट इम्प्योरिटी डप गरेपछि त एउटा एउटा होल अर्गेलो रहँदै आउँछ नि त, होल बढ्ता बढ्ता हुँदै आउँदैन, एउटा इलेक्ट्रोन रहन सक्ने ठाउँ त खाली खाली रहन्छ।
भनेपछि त त्यही त। अनि म्याम त्यो ब्रेकडाउन भएर इलेक्ट्रोन निक्लिन त के गर्नु पर्यो?
ब्रेकडाउन भएर इलेक्ट्रोन निक्लिने भनेको होइन कि। ल यति हेर त अझ तिमीहरूलाई यहाँ यता पछाडि
पी टाइप बेस भनेको अलि क्लियरै भएन के।
ल यसो गर, त्यसो भए यसरी बुझ।
यहाँ पी टाइप बेसमा पनि इलेक्ट्रोनहरू हुन्छ कि हुँदैन? यहाँ पी टाइप मेटेरियलमा इलेक्ट्रोन
अलिक थोरै थोरै मात्रामा हुन्छ।
हो, ती थोरै मात्रामा, सुन, ती थोरै मात्रामा भएका इलेक्ट्रोनहरू, ल हेर है, ती थोरै मात्रामा भएका इलेक्ट्रोनहरू, अब तिमीले यहाँ पिएन जङ्सन छ, पिएन जङ्सन पनि त हुने भयो, सोर्स र ड्रेन बिचमा पनि पिएन जङ्सन छ, त्यो बुझियो, डट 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 डटले डिप्लेसन रिजन जनाएको बुझिरहेछौ है।
माइनोरिटी हुन्छ।
Yes ma'am.
ल यता हेर है, अब तिमीले चाहिँ यो तिमीले गेटमा चाहिँ पोजिटिभ सप्लाई जोड्ने बित्तिकै यहाँ भएका इलेक्ट्रोनहरूलाई के गर्ने भयो त? गेटले आफूतिर एट्र्याक्ट गर्ने भयो। एट्र्याक्ट गरेपछि माथि त SiO2 layer छ, माथि जाने कुरो भएन, त्यो कुरा थाहा छ है। यहाँ SiO2 को लेयर डप गराइएको हुन्छ, अब क्रस गरेर माथि जान्छ भन्ने कुरा हुँदैन के। त्यो आएर कहाँसम्म जम्मा हुन्छ त? यो च्यानल लेखेको ठाउँमा इलेक्ट्रोनै इलेक्ट्रोन आएर बस्दिन्छ के भन्ने कुरा बुझ्यौ? तिमीले गेटमा पोजिटिभ भोल्टेज दियौ भने यो च्यानल लेखेको ठाउँमा आएर इलेक्ट्रोन आएर बस्दिन्छ।
बुझेँ।
इलेक्ट्रोन आउने बित्तिकै यहाँ सोर्स ड्रेन र यो सोर्स र ड्रेन बिचमा नभएको च्यानल बन्न जान्छ, इन्हान्स हुन जान्छ के। त्यही भएर यसलाई इन्हान्समेन्ट टाइप मस्फेट भनेको।
ए त्यही त म्यामको फेरि हामीले यताको फिगरमा फेरि पी प्लस लेखेको छौँ, त्यही त म कन्फ्युज भएको कि एन प्लस भएर फेरि इलेक्ट्रोन त्यहाँ हुँदा त फेरि मैले अब हजुरको फिगर हेरेर झुक्किएछु क्या म्याम, एन फेरि त्यहाँ इलेक्ट्रोन हुँदा त फेरि रिपेल गरिदिन्छ, फेरि फिगर त पी प्लस छ नि त्यता, त्यही भएर झुक्किएछु कि म।
होइन, तिमीहरूलाई त मैले हो, तिमीहरूलाई त अघि फेरि झन् क्लियर होला भनेर उल्टो लेख, यहाँ फेरि एउटा छँदैछ अर्को उहाँ बनाऊ भनेर हो।
त्यही त इलेक्ट्रोन कसरी आएर बस्छ अनि झुक्किएछु कि त्यहाँ पनि एन टाइप छ नजिक नजिक फेरि रिपेल गर्नुपर्ने भयो, त्यो फिगर यताउता हेरेर झुक्किएछु म।
ल यो अब यसैलाई ल ल अहिले मैले यसैलाई भनेर भनेको, त्यही भएर गेटमा यसको एकदम सजिलो तरिकाले
म्याम अहिले हजुरको फिगरलाई त नेगेटिभै जोड्न पऱ्यो नि होइन र?
नेगेटिभ, यता हेर न, मेरोमा नेगेटिभ जोड्नु पर्यो कि पोजिटिभ? ल फेरि सोच त, मेरो फिगरले केलाई एट्र्याक्ट गर्न पर्यो? मेरोमा च्यानल कुन टाइप छ?
P type.
An type छ भनेपछि त्यहाँ के एट्र्याक्ट गर्नु पर्यो?
यहाँ बेस चाहिँ एन टाइप भयो।
एकछिन सोच, 5 मिनट सोच।
पोजिटिभ जोड्नु पर्यो म्याम।
त्यहाँ इलेक्ट्रोनै इलेक्ट्रोनको च्यानल बन्न पर्यो, त्यहाँ इलेक्ट्रोनलाई एट्र्याक्ट गर्न पर्यो, गेटले आफू मुनि इलेक्ट्रोन ल्याएर राख्छ त्यहाँ भन्ने बुझ भने यसरी बुझ्दा पनि हुन्छ। इलेक्ट्रोन राख्न त उसले पोजिटिभ जोड्न पर्यो। अब तिमीहरूको फिगरमा हो भने के छ त्यहाँ? पी टाइपको सोर्स र ड्रेन छ, होलै होल एट्र्याक्ट गर्न परोस् भन्यो भने तिमीहरूले त्यहाँ के गर्न पर्यो? गेटलाई नेगेटिभ गर्न पर्यो त्यहाँ चाहिँ। त्यसलाई अहिले छोडिदिउ, यतै हेर, अनि यो बुझेपछि त्यो बुझिहाल्छौ फेरि अघि। भनेपछि गेटलाई पोजिटिभ जोड्ने भनेको बुझ्यौ कि बुझेनौ? गेटलाई पोजिटिभ जोडे पो अनि गेटले चाहिँ नेगेटिभलाई एट्र्याक्ट गर्छ, इलेक्ट्रोनलाई एट्र्याक्ट गर्छ, एट्र्याक्ट गरेर ल्याएर माथि जम्मा गर्छ त्यहाँनिर ठ्याक्कै गेट मुनि। गेट मुनि जम्मा गरिसकेपछि त्यहाँ इलेक्ट्रोनै इलेक्ट्रोन अब लाइन लाएर बसेर च्यानल बनाउँछ जस्तो बुझ के, सोर्सदेखि ड्रेन बिचमा चाहिँ च्यानल बनाउँछ।
ए बुझेँ बुझेँ म्याम बुझेँ।
अब पहिला यसो हेर न, यो फिगर हेर, च्यानलै हुँदैन फिजिकल्ली।
अनि म्याम अनि के त्यो यता यास र त्यो सोर्स र ड्रेनमा भएको त्यो एन टाइपले चाहिँ फेरि बल्ल रिपेल गर्ने हो यतादेखि उता।
जहिले पनि त्यही हो, सोर्सले रिपल गरोस् ड्रेनले लियोस्, त्यसरी जोड, सोर्सले रिपल गर्ने गरी मात्र जोड।
बुझेँ बुझेँ बुझेँ। बुझेँ।
ल अनि गेटमा कसरी जोड्ने त? यो इन्हान्समेन्ट टाइप मस्फेट भनेको कस्तो मस्फेट हो कि फिजिकल्ली च्यानल प्रेजेन्ट हुँदैन कि। इन्हान्समेन्ट भनेको नामै त्यही हो कि इन्हान्स हुने, नयाँ च्यानल बन्ने हो नि त। इन्हान्स हुने भनेको त नभएको कुरा इन्हान्स हुने हो। यहाँ च्यानलै छैन, तिमीले दिएको सप्लाईले च्यानल इन्हान्स गर्न पर्यो। अब च्यानल इन्हान्स गर्नको लागि त एन च्यानलको छ, एन च्यानल छ भन्ने कसरी थाहा पायो? सोर्स र ड्रेन एन टाइप छ, सोर्स र ड्रेन बिचमा अब च्यानल छैन भने गेटमा पोजिटिभ दिए पो त्यसले इलेक्ट्रोनलाई एट्र्याक्ट गरेर राख्छ त्यहाँ मुनि, अनि च्यानल बन्छ। त्यही भएर यसमा के हुन्छ त, मैले यहाँ लेखिदिएको पनि छ, भिजिएस 0 हुँदाखेरि, भिजिएस 0 छ भने त त्यहाँ च्यानलै बनेको हुँदैन, थाहा छ नि। फिजिकल्ली बन्दा च्यानलै छैन भनेपछि त एकदम हाई रेसिस्टेन्स जस्तो काम गर्छ, ओपन सर्किट जस्तो हुन्छ। त्यतिखेर त ड्रेन करेन्ट फ्लो हुँदैन। ड्रेन करेन्ट कतिखेर हुन्छ फ्लो? जब तिमीले त्यहाँ गेटमा सप्लाई दिन्छौ अनि फ्लो हुन थाल्छ। अब सुन है, गेटमा तिमीले 1 भोल्ट दियौ अरे च्यानल नबन्न सक्छ, 2 भोल्ट दियौ अरे, 3 भोल्ट दिँदाखेरि च्यानल बन्यो भने त्यो 3 भोल्टलाई चाहिँ थ्रेसोल्ड भोल्टेज भन्छ। त्यो 3 भन्दा पछाडि 4 5 जति दिँदा पनि उसले काम गरिराख्छ। अनि यसरी चाहिँ काम गर्ने भयो है। यसलाई हेर त, यहाँ ग्राफबाट हेरौँ त, यो आइडी र भिजिएस बिचको ग्राफ हेर त, गेटको सप्लाई बढाउँदै गएँ अरे, डायोडको जस्तो देख्छौ के। भिटी भनेको ठ्याक्कै च्यानल बनेको भोल्टेज हो भने सपोज गरेर 3 भोल्टमा च्यानल बन्यो भने 3 भोल्ट पछाडि त अन भइदियो भनेको कि। अब ड्रेन क्यारेक्टरिस्टिक्स भनेर छ, ड्रेनको करेन्ट ड्रेनको भोल्टेज, ड्रेनको करेन्ट ड्रेनको भोल्टेज हेर्नको लागि हेर है, मैले यहाँ सबभन्दा तल्लो ग्राफ हेर त, यो डबल लाइन गरे जस्तो गरेछु। भिटी भिजिएस 2 भोल्ट लेखाएको छु, भन्न खोजेको 2 भोल्ट दिँदाखेरि च्यानल बन्यो भनेको, 2 भन्दा तलको त देखाउन आवश्यकै छैन, किन 2 भन्दा अगाडि त च्यानलै बनेको छैन, च्यानलै बनेको छैन भनेपछि त ड्रेन करेन्ट फ्लो भएछ, ड्रेन करेन्टै फ्लो भएको छैन भनेपछि यो भिटी चाहिँ के रहेछ, थ्रेसहोल्ड भोल्टेज, जसले च्यानल बनायो। च्यानल बनाए पछाडि त 3 देऊ कि 4 देऊ कि 5 देऊ कि 6 देऊ कि के हुने भयो, जति तिमीले गेट भोल्टेज बढाउँदै जान्छौ त्यति नै के हुने भयो, ड्रेनको करेन्ट बढ्दै जान्छ। यसमा पनि ड्रेनको करेन्ट कम्प्लिटली केमा डिपेन्ड गर्दो रहेछ, यसमा पनि गेटको भोल्टेजमै। हेर त भिडिएस त जतिसुकै बढाउन भिडिएसले असर गर्दैन, तर तिमीले दिएको गेटको भोल्टेजले गर्दा च्यानल जति ठुलो ठुलो बन्दै गयो त्यति नै म्याक्सिमम करेन्ट फ्लो हुँदै जाँदो रहेछ भन्ने बुझिनु भयो। र कतिखेर करेन्ट फ्लो हुँदैन, जब च्यानलै बन्दैन, VGS is less than VT हुन्छ। त्यो थ्रेसहोल्ड भोल्टेज भनेको च्यानल बन्ने भन्दा कम भोल्टेज आइदिन्छ, त्यतिखेरसम्म च्यानल नबनुन्जेल करेन्टै कन्डक्सन हुँदैन। जब च्यानल बन्छ, च्यानल बनिसके पछाडि गेटको भोल्टेजमा डिपेन्ड गर्छ कति ड्रेन करेन्ट फ्लो हुने भन्ने कुरा। भनेको च्यानल कति ठुलो भयो त्यति नै करेन्ट फ्लो हुँदो रहेछ। भनेपछि कम्प्लिटली मस्फेटहरू भनेको के हो, गेटले कन्ट्रोल गरेको हुन्छ के। त्यही भएर आउटपुटको करेन्ट ट्रान्जिस्टरमा आउटपुट करेन्ट इनपुट करेन्टले कन्ट्रोल गर्थ्यो। फेटहरूमा के हुन्छ, आउटपुटको करेन्ट आइडीलाई जहिले पनि इनपुटको भोल्टेजले कन्ट्रोल गरिराखेको हुन्छ। कुन भोल्टेजले त, गेटको भोल्टेजले कन्ट्रोल गरिराखेको हुन्छ कि। त्यही भएर मैले एक्जाम्पलमा पनि के भनेको थिएँ, गेट भनेको हामीले धारा खोल्ने र बन्द गर्ने जस्तो हो, त्यसले पानी कति बग्छ ड्रेनतिर भन्ने कुरा, नालातिर पानी कति बग्छ भनेर कन्ट्रोल गरे जस्तो यहाँ पनि गेटको भोल्टेजले कन्ट्रोल गरेको हुन्छ कि। यसको क्यारेक्टरिस्टिक्स यति नै हो, यसैलाई थोरै थोरै एक्सप्लेन गर्दा हुन्छ। यो एउटा बुझ हजुर,
म्याम त्यो एक्चुअली त्यो डिप्लेक्सन लेयरवाला भएको फिगरवाला यसो पल्टाएर बुझाइदिनु त एकचोटि फेरि। जस्तै बनाउनु ए योभन्दा अगाडि बनाउनु भएको थियो नि हो यो।
डिप्रेसन लेयर भएको भनेको यो
म्याम यो भिडिएस दिएपछि के हुन्छ यसमा?
भिडिएस दिएपछि यसमा भिडिएस दिँदाखेरि केही पनि हुँदैन, किन भन न, च्यानलै छैन के बिचमा, यहाँ पाथै छैन।
अँ
तिमीले भिडिएस च्यानल बनिसके पछाडि पनि करेन्ट त फ्लो हुन्छ, तर भिडिएसमा केही पनि डिपेन्ड गर्दैन के, किनभने मैले भने नि च्यानल जति ठुलो भयो उति मात्र करेन्ट बढ्छ, भिडिएसमा डिपेन्ड गर्दैन के, च्यानलको साइज कत्रो छ त्यसैमा डिपेन्ड गर्ने भयो।
होइन कि च्यानल बनिसकेपछि?
एकपटक अन भइसके पछाडि गेटमै डिपेन्ड गर्ने भयो क्या, उही हामीले धारा खोल्दा बन्द गर्दा जस्तो गेटको भोल्टेज घटाउँछ कि बढाउँछौ त्यही अनुसार च्यानल घट्ने कि बढ्ने हुन्छ र कम्प्लिटली त्यसैमा डिपेन्ड गर्छ, ड्रेनको भोल्टेजमा डिपेन्ड गर्दैन। ड्रेन र सोर्स भनेको त सोर्सले इमिट गर्ने ड्रेनले पाउनको लागि बायसिङ गरेको मात्रै हो के, कन्ट्रोलिङ त सबै केले गर्छ, गेटले गर्छ। यो त उही हामीले भिसिसीमा दिन्थ्यौँ नि रिभर्स बायस सप्लाई, भिसिसीमा सप्लाई दिन्छौँ त्यही सप्लाई दिए जस्तो हो के, कलेक्टरमा हामीले दिन्थ्यौँ नि भिसिसी, त्यो दिए जस्तो हो कि ड्रेन र सोर्स जोड्ने त। यो त बायसिङ गरेको हो, यसलाई बायस नगरी त यसले काम गर्दै गर्दैन। बायसिङ गर्ने बेलामा कसरी गर्नु पर्यो, सोर्सले इमिट गरोस् ड्रेनले पाओस् त्यति नै हो, तर कम्प्लिटली कन्ट्रोल भनेको गेटकै भोल्टेजले गरिराखेको हुन्छ कि, ड्रेनको करेन्टमा मतलब छैन। तिमीले कुनमा भनेको डिप्लेसन लेयर भनेको यसलाई होला कि अगाडिकैलाई हो?
होइन, डिप्लेसन लेयर त यहीँ छ।
ल केही छ यसमा एकदम लाइटली सर र यति जति मैले भनेको छु। हजुर, पोजिटिभ नेगेटिभ जोड्न यताउता चाहिँ झुक्किन भएन, काम कसरी गर्छ। इन्हान्समेन्ट भन्ने बित्तिकै सजिलो छ, सुरुमा च्यानलै हुँदैन भन्ने बुझ्न पर्यो, एकपटक हेऱ्यो भने हुन्छ होला। अनि सुन है, मैले चाहिँ फिगर बनाउँदाखेरि यसरी सिम्बोलमा बनाएँ, तिमीहरूलाई एक्जाममा गाह्रो लाग्छ यसैमा प्लस माइनस जोडिदिन्छु भने नि पाउँछौ है। यो बनाउनु त अब सकिन्छ नि त, यस्तो हुन्छ भन्यो भने यसको यो फिजिकल्ली जोमेट्रिकल्ली रिप्रेजेन्ट गरे जस्तो यो छ नि, यो सिम्बोलमा नगरिकन यसको जोमेट्री कस्तो होला, भित्र के के भन्ने कुरा यसमै प्लस माइनस जोडिदिए पनि हुन्छ के भनेको बुझ्या छौ?
यही फिगर मैले देखाइराखेकोमा प्लस माइनस जोड्दै पनि हुन्छ, होइन भने यसरी जोडे पनि हुन्छ। यो यसको सिम्बलको रिप्रेजेन्टेसन हो नि। ल अब एकपटक यता हेर है, हेर त मैले यहाँ यो इन्हान्समेन्ट टाइप मस्फेट भन्यो भने च्यानल सुरुमा हुँदैन हो। च्यानल सुरुमा नहुने हुनाले यसलाई यसरी देखाएँ सिम्बलमा है। कतै कतै चाहिँ तिमीहरूले बुकतिर हेऱ्यौ भने यो जुन मैले गेट यता हेर त, गेट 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 हेऱ्यो भने यस्तो टी सेप देखाएको छौ। यो टीको माथि जस्तो हेर न, दुईटा प्यारलल जस्तो छ कि छैन? यहाँ यो गेटको एउटा र ड्रेन र सोर्स जोडिएको एउटा यो लाइन प्यारलल जस्तो छ नि, त्यो प्यारलल चाहिँ कतै सिधै नदेखिकन डट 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 पनि देख्छौ के। त्यो डट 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 देख्यो भने पनि झुक्किन भएन है। त्यो भनेको र यो एउटै हो फेरि। ल यो डिप्लेसन टाइप मस्फेट भनेर छ है, डिई मस्फेट भन्छ। यसको यो सिम्बल हेर त, मैले यहाँ तल पहिला सिम्बल हेरिहाल है। यसको पनि तिनवटा टर्मिनल हुन्छ, गेट, सोर्स र ड्रेन। भित्र एरो आएको सोर्स हो, भित्र एरो आएको पी च्यानल हो, जहाँ एरो छ त्यो सोर्स हो, भित्र एरो आएको पी च्यानल, एरो बाहिर निस्केको एन च्यानल हो। यसलाई डिप्लेसन इन्हान्समेन्ट मस्फेट पनि भन्छ, डी पनि भन्छ के। किन भन्दा यसले इन्हान्समेन्टमा पनि काम गर्छ, इन्हान्समेन्ट मात्र नगरिकन यसले डिप्लेसनमा पनि काम गर्छ, त्यही भएर यसको नाम डिई मस्फेट भएको। अनि यसलाई यो सिम्बल बनाउँदाखेरि मैले अलिक बढी डार्क गरेको कारण के हो भन्दाखेरि यसमा च्यानल पहिल्यै छ है भनेर पनि देखाउन खोजेको हो। भनेको अब कसरी कुरा बुझ भन्दा इन्हान्समेन्ट काम गर्ने हो भने तर यो बन्ने बेलामा सुरुमै च्यानल हुन्छ भनेपछि सुरुमा यसले काम गर्ने त डिप्लेसन हो। अनि यसलाई केस कसरी जोडिदियो भने इन्हान्समेन्ट पनि काम गर्ने हुनाले यसलाई डिई मस्फेट भनेको। र च्यानल पहिल्यै छ यहाँ भन्नलाई अलिक डार्क गरेर देखाएको यो च्यानल छ भनेर। सोर्स र ड्रेन बिचमा यसरी डबल लाइन गरेर देखाएको छु नि, त्यो भनेको च्यानल पहिल्यै छ है भनेको हो कि यसमा च्यानल छ भनेर मैले बुझाउन खोजेको। बुकहरूमा पनि यसरी लेखा हुन्छ अलिकति डार्क गरेर, त्यसले त्यही नै बुझाएको हुन्छ। र कतै डट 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 खाली देख्यौ भने चाहिँ च्यानल छैन भनेर पनि जनाएको हुन्छ है। त्यो भनेको इन्हान्समेन्ट हो भनेर नि बुझ्नु पर्यो। यो पनि same depletion enhancement type MOSFET same एउटै हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि गेटको सप्लाई यसमा च्यानल पहिल्यै हुन्छ के बनाउने बेलामा। च्यानल पहिल्यै हुने बित्तिकै त अब तिमीहरूलाई थाहा छ नि, च्यानल पहिल्यै छ भने काम गर्छ। त्यही भएर यसले चाहिँ यसलाई डिप्लेसन इन्हान्समेन्ट टाइप मस्फेट पनि भनिन्छ है भन्दाखेरि। ल हेर त यहाँ यसलाई पनि हामीले यहाँ यो फिगर तिमीहरूले यो आफूले अहिले बनाउनु त पर्दैन होला नि है। सोर्स र ड्रेन हेर त, सोर्स यो पनि के हो, एन च्यानल हो, क्लियर भइसकेको छ। कसरी एरो बाहिर निस्किएको छ सोर्सको, एन च्यानल हो। डिप्लेसन हो कसरी, यो सोर्स र ड्रेन बिचमा अलिकति मैले डार्क बोल्ड गरेर देखाएको छु, त्यही भएर यो डिप्लेसन हो। डिप्लेसन टाइप मस्फेट भन्ने बित्तिकै तिमीलाई के थाहा छ, सोर्स र ड्रेन बिचमा बन्ने बेलामै च्यानल बनेको हुन्छ। च्यानल बनेको हुन्छ भने हामीलाई के थाहा छ, गेटमा जिरो दिँदा पनि ड्रेन र भिडिएस दियो भने यसले काम गर्नुपर्छ, अथवा गेटमा जिरो हुँदाखेरि पनि यसले के गर्छ त, काम गर्ने भयो। अब हेर त यहाँ मैले सिधै गरेको छु है, यो ग्राफमा हेर त, गेटको भोल्टेज जिरो हुँदाखेरि ठ्याक्क ओरिजिनमा हेर है, जिरो जिरोमा गेटको भोल्टेज जिरो हुँदाखेरि म्याक्सिमम करेन्ट फ्लो हुन्छ, अथवा केही करेन्ट जति फ्लो हुन्छ त्यसलाई स्याचुरेसन करेन्ट भनेको छ। त्यो पछाडि तिमीले गेटमा जिरो दिँदाखेरि पनि करेन्ट फ्लो हुने भयो। अब तिमीले गेटमा चाहिँ जिरो बाहेक 1 2 3 4 जतिसुकै देऊ न, गेटमा चाहिँ यो एन च्यानल हो कि पी च्यानल हो, ल भन त पहिला मलाई तिमीहरूले। यो एन च्यानल हो कि पी च्यानल हो यो मस्फेट?
P channel.
कसरी भन त, कसरी भन न, केही फरक पर्दैन, भन त कसरी कसरी पी भन्यो, यो हेरेर भन न।
N type base.
पी र एन छुट्याउने केले हो भन त ल मलाई, तिमीहरू मध्ये कसैले भन त, पी र एन
एरो बाहिर गएको त्यही भएर।
एरो बाहिर गएको,
त्यही भएर त्यो एन चाहिँ बेस हुन्छ अनि त्यही भएर पी च्यानल।
एरो बाहिर गएको के हो?
त्यो बेस एन टाइप बेस।
बाहिर गएको एन हो।
एरो बाहिर गएको एन हो कि पी हो?
इमिटर भनेपछि एन हो।
एन हो।
एन हो।
एरो कहाँनिर हुन्छ? सोर्स ड्रेन गेट कहाँ हुन्छ एरो?
सोर्समा।
हो। अनि यो एन च्यानल हो कि पी च्यानल हो त यो?
N channel.
ल, एन च्यानल रहेछ भनेर क्लियर भयो है तिमीहरू। अब फेरि घर एकपटक हेर्न पर्यो कि क्लियरै छ, मैले पटक पटक भनेको छु। एरो सोर्समा हुन्छ, यहाँ त ठाउँ ठाउँमा करेन्टको डिरेक्सनको एरो राखेको छु कि यो मैले, यो त करेन्टको डिरेक्सन भनेर देखाएको हो नि। सोर्सले इमिट गर्यो, ड्रेनले लियो, गेट करेन्ट त्यो हो भनेर देखाएको हो। खास यसको सिम्बलको एरो भनेको त त्यो यसमा भएको एरो हो नि। इमिटर जस्तो सोर्समा एरो हुन्छ, एरो बाहिर निस्केको एन च्यानल, एरो भित्र आएको पी च्यानल। सोर्स र ड्रेन बिचमा बोल्ट गरे छैन भने इन्हान्समेन्ट नर्मल्ली बुझ्दा, नत्र भने सोर्स र ड्रेनमा बोल्ट गरेको छ भनेको त्यो बिचमा पहिल्यै च्यानल छ भनेर देखाएको, त्यो डार्क गरेको। यो डार्क गरेको भनेको यहाँ पाथ छ है पहिले बनाउने बेलामा भनेको। यो डार्क गरेनौ भने पनि तिमीले मैले डी मस्फेट लेखेँ भन्यो भने केही गल्ती हुँदैन है। फेरि यो अलिकति क्लियर हुन्छ कि भनेर च्यानल पहिल्यै बनाइदिएको है। अब हेर त यहाँ गेट जिरो हुँदा पनि करेन्ट बग्छ भन्यो भने कसैलाई केही प्रब्लम छ? भिडिएस हामीले दियौँ भने गेट जिरो हुँदा पनि करेन्ट बग्छ भन्यो भने कसैलाई केही समस्या छ? ल यति एउटा कुरा मात्र भने मैले, गेटमा जिरो सप्लाई दिएँ अरे, भिजिएसै दिए छैन अरे, तर मैले भिडिएस दिएँ भने करेन्ट बग्ला कि नबग्ला?
बग्छ म्याम।
ल अब सुन है, अब गेटमा मैले पोजिटिभ दिएँ अरे, मैले गेटमा पोजिटिभ दिएँ भने, गेटमा पोजिटिभ दिने भनेको त्यो भिजिएसको त्यो माथिको टर्मिनल पोजिटिभ तल नेगेटिभ छ नि, हो पोजिटिभ। इन्हान्समेन्ट टाइप मस्फेटमा के दिने भनेर सोच्न पर्थ्यो, किन च्यानल नबनी करेन्ट कन्डक्सन हुँदैन। यसमा फेरि पोजिटिभ दिए पनि हुन्छ, नेगेटिभ दिए पनि हुन्छ। एउटा सप्लाई दिँदाखेरि यसले इन्हान्समेन्ट मोडमा काम गर्छ, भइराखे भन्दा नि च्यानल ठुलो ठुलो बनाउँदै जान्छ, च्यानल अझ इन्हान्स गर्छ, च्यानल त पहिल्यै बनेको हुन्छ, भइराखे भन्दा पनि च्यानल ठुलो बनाउँछ। र ठिक अपोजिट सप्लाई दिँदाखेरि फेरि च्यानल घटाउँदै घटाउँदै ल्याएर एकपटक च्यानल कम्प्लिटली इलिमिनेट गर्न सक्छ के यसले। यसको वर्किङ प्रिन्सिपल भनेको इन्हान्समेन्ट र जेफेटको कम्बिनेसन हो भन्दा पनि हुन्छ। अब हेर त, यही फिगर हेरेर भन है मलाई, तिमीहरू नझुकिकन भन। गेटमा पोजिटिभ, यहाँ सोर्स र ड्रेन बिचमा च्यानल एन टाइप छ कि पी टाइप छ यसमा?
एन टाइप होइन। सोर्स र के अरे म्याम?
सोर्स र ड्रेन बिचमा च्यानल एन च्यानल छ नि है।
एन छ त्यो त।
ल एन च्यानल छ भने अब ल भन्छु है, मैले गेटमा पोजिटिभ सप्लाई दिएँ अरे, गेटमा पोजिटिभ सप्लाई दिँदाखेरि च्यानल बढ्ला कि घट्ला?
बढ्छ।
भइरहेको पहिला च्यानल पहिल्यै छ, बढ्छ है। च्यानल पहिल्यै छ, तिमीले गेटमा पोजिटिभ दियो भने अझै इलेक्ट्रोनहरूलाई एट्र्याक्ट गर्छ र च्यानल झन् ठुलो होला। बुझिरहेको छौ है मैले भनेको? भनेपछि यतिखेर यति करेन्ट कन्डक्सन गर्छ भने तिमीले गेटमा पोजिटिभ दियो भने त च्यानल अझै बढ्छ। अझै बढ्ने भनेको त यसले काम गरिरहेको छ इन्हान्समेन्ट मोडमा। जति पोजिटिभ दिन्छौ च्यानल झन् झन् ठुलो हुन्छ, अफ हुने त कुरै भएन, च्यानल पहिल्यै छ भनेपछि आइडी बढ्न थाल्छ। अब यो राइट ह्यान्ड साइडतिर हेर त ग्राफमा, इन्हान्समेन्ट मोड भनेको यो टुङ्गिएको छैन करेन्ट, तिमीले भिडिएस बढाउँदै जाऊ, इन्हान्समेन्ट मोडमा हो भने च्यानल ठुलो हुँदै जान्छ, करेन्ट बढ्दै जान्छ। अब यो फिगरमा देखिएको भिजिएसलाई नेगेटिभ गर्यो अरे, हेर है, भिजिएसलाई नेगेटिभ गर्यो भने त अब ध्यान देऊ है, गेटमा नेगेटिभ दियो भने च्यानल त पहिल्यै एन च्यानल छ त्यहाँ सोर्स र ड्रेन बिचमा। गेटमा तिमीले अब ठिक उल्टो नेगेटिभ दियो भने यसले त पीलाई त एट्र्याक्ट गर्छ। अब सुन है, गेटमा त SiO2 layer छ, अब त्यो पी त माथि आउँदाखेरि च्यानलमा भएको एनसित के हुन्छ, पी र एनको रिकम्बिनेसन हुन्छ त्यहाँ त। अब तिमीले गेटलाई अझ नेगेटिभ गर्यो भने, अझ नेगेटिभ गर्दै गयो भने त के हुन्छ, अरू पीहरू त्यहाँ एट्र्याक्ट हुन्छ। गर्दा गर्दा एउटा कन्डिसन पछाडि त त्यहाँ भइराखेको च्यानल कम्प्लिटली बन्द भइदिन्छ। कतिखेर बन्द हुन्छ त? अब यो ग्राफमा हेर त, भिजिएस तिमीले 2 भोल्ट गर्यो भने नेगेटिभ, 4 भोल्ट गर्यो भने, ल सपोज गर भिजिएस चाहिँ -6 भोल्ट गरिदियो भने र ठ्याक्कै त्यहाँ चाहिँ च्यानल बनिराखेको च्यानल बन्द भइदियो भने त आइडी करेन्ट त जिरो हुन्छ नि, हो त्यसलाई भिजिएस अफ भन्छ। र त्यो मोडमा यसले काम गर्छ भने यसलाई डिप्लेसन मोड भन्छ।
भनेपछि यसले त डिप्लेसन मोडमा पनि काम गर्ने रहेछ, इन्हान्समेन्ट मोडमा पनि काम गर्छ, गेट पोजिटिभ दिँदा पनि काम गर्छ, गेट नेगेटिभ दिँदा पनि काम गर्छ। तर यसमा कति करेन्ट फ्लो हुन्छ त ठ्याक्कै आइडी भन्ने कुरा चाहिँ यो रिलेसनले दिन्छ। आइडिएसएस भनेको के हो? गेटको सप्लाई जिरो हुँदाको करेन्ट भनेको आइडिएसएस हो, सेचुरेसन करेन्ट। अनि 1 माइनस भिजिएस भनेको गेटमा अहिले कति सप्लाई दिएछौ र भिजिएस अफ भनेको गेटमा तिमीले कति दिँदाखेरि ठ्याक्कै अफ हुन्छ, त्यो अनुसार टोटल करेन्ट आइडी डिपेन्ड गर्छ अरे। र एकपटक यो ग्राफ पनि हेर त, अनि अलिकति बुझ्छौ कि। Drain characteristics of N channel D MOSFET भन्यो भने यो आइडी हो है, वाइ एक्सिसतिर आइडी र भिडिएस बिचको ग्राफ हो। केलाई गरेर दिएर हेरेको त? गेटको भोल्टेज कति कति राख्दा अरे। यहाँ बिचमा हेर त, गेटको भोल्टेज जिरो हुँदा काम गर्छ, ठिक छ? जिरो हुँदा यो बिचको ग्राफ आइराखेको छ। यो पोइन्टको करेन्ट के हो? आइडिएसएस हो। अब तिमीले गेटमा अझै पोजिटिभ दियो भने भइराखे भन्दा च्यानल ठुलो हुन्छ। 1 दिँदा पनि काम गर्छ, 3 दिँदा पनि काम गर्छ, भिजिएस 5 दिँदा काम गर्ला, 7। यो काम गरेको भनेको के हो? इन्हान्समेन्ट मोड। भइराखे भन्दा च्यानल अझै इन्हान्स भएछ। तिमीले दिएको गेटको पोजिटिभ सप्लाईले एन च्यानल चाहिँ अझै इन्हान्स हुँदै गयो, भइराखे भन्दा ठुल्ठुलो भएर काम गर्यो भने इन्हान्समेन्ट मोड। अब तिमीले गेटमा नेगेटिभ दियो भने -2 दिएछौ, -4 दिएछौ, -6 दिएछौ, सर्टेन टाइम पछाडि चाहिँ के भइदिन्छ त? -6 दिँदाखेरि त्यहाँ भइराखेको च्यानल पनि बन्द भइदियो भने त ड्रेन करेन्ट त जिरो हुन्छ। भनेपछि त्यसलाई भिजिएस अफ भन्छ र यो काम गर्ने मोडलाई डी मोड भन्छ कि डिप्लेसन मोड भन्छ। त्यस कारण यसले डिप्लेसनमा नि काम गर्छ, इन्हान्समेन्टमा पनि काम गर्छ। ल हेर त एकपटक के कस्तो छ तिमीहरूलाई। नबुझेको केही कतै छ कि यसो सोच त एकछिन।
म्याम, यो नेगेटिभ दिएपछि त्यो बन्द हुने एकचोटि फेरि भनिदिनु न, त्यो नेगेटिभ दिएपछि बन्द हुने कुरा।
भन भन। ल यसमै हेरौँ है। यसरी बुझ है, अझ म भन्छु यहाँ। ल यता हेर त, जस्तो यस्तो बन्दाखेरि यो अहिले इन्हान्समेन्टको फिगरमा मैले बुझाइदिन्छु है। बन्दाखेरि यो यस्तै हुन्छ अरे।
हो, मैले पनि त्यही हेरिरहेको छु।
ल हेर है, बन्दाखेरि पहिल्यै च्यानल बन्या हुन्छ अरे यसमा। बन्दाखेरि यो यस्तो हुन्छ क्या, तिमीले हामीले मार्केटमा यसलाई डी मस्फेटलाई युज गर्न ल्याउँदाखेरि यसमा च्यानल यसरी बनिसकेको हुन्छ। एन च्यानल हो भने सोर्स र ड्रेन बिचमा यो च्यानल बनिसकेको हुन्छ क्या। अब हेर त, पहिल्यै बन्दाखेरि इन्हान्समेन्ट जस्तो च्यानल नबनिकन आउँदैन के। भनेपछि यस्तो छ भन्ने बित्तिकै जेफेट जस्तै हो नि त, पहिल्यै च्यानल छ अरे, पाथ पहिल्यै छ भने भिजिएस 0 दिँदा सोर्स र ड्रेनलाई त जोड्न पर्यो नि, म जोड्दै जोड्दिनँ यसले काम गर्छ भनेर त भएन। सोर्स र ड्रेनलाई थोरै बायस मात्र गरिदियो भने गेटमा जिरै छ भने पनि यसले करेन्ट कन्डक्सन गर्ने भयो। यसमा कसैलाई कन्फ्युजन छैन है। भिजिएस इक्वल्स टु 0 हुँदा सोर्स र ड्रेन जोडिदियो भने यसले काम गर्छ, च्यानल पहिले छ भने
गर्छ।
गर्छ है। अब हेर त, यसैमा मैले चाहिँ के गरेँ अरे, गेटलाई मोर पोजिटिभ दिएँ अरे के, भनेको गेटलाई पहिला 0 राखेँ, अब जिरोले भएन, 1 दिन्छु 2 दिन्छु भने अरे। एन च्यानल हो र मैले सपोज गरेर 1 भोल्ट दिएँ भने त यसले के गर्ने भयो त, 1 भोल्ट मैले पोजिटिभ दिएँ भने यहाँ इलेक्ट्रोनलाई अझै एट्र्याक्ट गरेर च्यानलतिर ल्याउने भयो। च्यानल त पहिला भयो भन्दा अलि ठुलो होला अरे, डट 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 डटसम्म च्यानल बन्ला अरे, भनेपछि च्यानल त अझै ठुलो भयो। अब मैले 2 भोल्ट दिन्छु, 3 भोल्ट दिन्छु, 4 भोल्ट दिन्छु भनेपछि म्याक्सिमम् इलेक्ट्रोन एट्र्याक्ट गर्छ, च्यानल त झन् झन् बढ्दै जाने भयो, झन् झन् च्यानल बढ्दै जान्छ पहिलाभन्दा पनि भने त करेन्टको कन्डक्सन त झन् स्मुथली हुने भयो। त्यसलाई भन्छ इन्हान्समेन्ट मोड। यसको बुझिरहेको छौ है? इन्हान्समेन्ट बुझ्यौ है?
Yes ma'am.
ल अब तिमीले फेरि ठिक रिभर्स सप्लाई दियौ अरे गेटमा, पहिला 0 दियौ अनि पोजिटिभ दियौ, अब नेगेटिभ दिने। गेटमा नेगेटिभ दिने बित्तिकै के हुने भयो त, गेटले अब नेगेटिभ सप्लाई यो त 1 भोल्ट 2 भोल्ट हुन्छ भनेको धेरै नै भोल्टेज हो। त्यो 1 भोल्ट 2 भोल्ट दिँदाखेरि त यो नेगेटिभले त के गर्ने भयो, अब पी टाइप बेसमा भएका होल्सहरूलाई एट्र्याक्ट गर्ने भयो। अब होल्सहरू के हुन्छ, यो च्यानलमा आउँछ, च्यानलको नजिक आउँछ, माथि जान SiO2 layer छ, अब मिल्ने भएन। यहाँनिर त खुला होल खुला इलेक्ट्रोन, यहाँ रिकम्बिनेसन हुन्छ, बुझ्यौ? अझ तिमीले भोल्टेज बढाउँदै आउँछौ, रिकम्बिनेसन हुने बित्तिकै त के हुन्छ, च्यानल अलिकति साँगुरो होला, पहिलाभन्दा करेन्ट अलिकति घट्छ फेरि ड्रेन करेन्ट, किनभने आउटपुट करेन्ट त ड्रेन करेन्ट हो, सोर्स र ड्रेन बिचमा बाटो सानो हुन्छ। फेरि अझै तिमीले गेटको भोल्टेज बढाउँछौ, बढाउँदै जाँदा अझै रिकम्बिनेसन हुन्छ यहाँ पीहरू नजिक आइँदा। सर्टेन टाइम पछाडि त यहाँ त पी र एनको रिकम्बिनेसन भइदिनाले यो एन भन्ने च्यानलै रहँदैन कि, खाली भइदिन्छ यहाँ त।
ए।
कतिखेर खाली हुन्छ त? सपोज गर अघिको फिगरमा हो भने मैले -6 भोल्ट दिँदाखेरि हुन्छ भने हो, त्यो -6 भोल्ट दिँदाखेरि खाली हुन्छ भने आइडी 0 हुन्छ, त्यसलाई भिजिएस अफ भन्छ अथवा यसरी जनाउँछ भने।
म्याम, त्यो रिकम्बाइन भएर त्यो आयनहरू फर्म हुने त्यस्तो त होइन नि, होइन?
होइन होइन। अब यता सुन है, यसलाई एकदम तिमीहरूको सिलेबस हेरेरै बुझिसकेको छौ होला, डेप्थभित्र भेगमा जानु पर्दैन। त्यही भएर मैले तिमीहरूलाई चाहिँ जाँचमा फिगर बनाउँदा प्लस माइनस नझुक्कोस् र बेसिक यसको अपरेसन बुझोस् भन्नाले लिमिटेड यसरी भनिरहेको छु कि योभन्दा धेरैमा जान पनि पर्दैन। तिमीहरूले त यो पछाडि अब फेरि मस्फेटहरूको यसको यति अपरेसन बुझे हुन्छ, जति पटक पढ्नु यति कुरालाई बुझेर पढ, यहाँभन्दा बढी अब जानै पर्दैन के, आवश्यकै छैन तिमीहरूलाई
Yes ma'am.
है। अनि यस पछाडि अब फेरि यति मात्र पढेर भयो र यो एनमसको फेरि AND gate, NOR gate, not gate पढ्नुपर्छ यही ट्रान्जिस्टरमा। फेरि सिमस भन्ने छ, अझै एक लेयर थपिएको एउटै, अनि त्यसको पनि फेरि गेट पढ्न पर्ने हुन्छ। त्यही भएर यसरी छाटेर छाटेर पढ के, त्यो धेरै डेप्थमा बुझ्नलाई त जति पढे पनि हुन्छ, इन्ट्रेस्ट छ समय निकाल्छौ, एकदमै पढ्ने इन्ट्रेस्ट लाग्छ इलेक्ट्रोनिक्स भने त भित्रभित्र पसेर पढ्दा पनि हुन्छ। हामीले चाहिँ अब पढ्न खोजेको के हो भन्दाखेरि फिल्ड इफेक्ट ट्रान्जिस्टरको पनि भिआई क्यारेक्टरिस्टिक्सको पढिसक्यौँ, त्यसमा पनि ड्रेन क्यारेक्टरिस्टिक्स, ट्रान्सफर क्यारेक्टरिस्टिक्स भनेर दुई खाले क्यारेक्टरिस्टिक्स हुँदो रहेछ, इनपुट र आउटपुट भने जस्तो। त्यो क्यारेक्टरिस्टिक्स पढिसके पछाडि अब चाहिँ यसको एप्लिकेसनतिर आउँदैछौँ है हामी। मसको एप्लिकेसन चाहिँ अघि अस्ति पनि भनिसक्यो, डिजिटल लजिक सर्किट्सहरू आइसीहरू बनाउनको लागि युज हुन्छ, गेटहरू बनाउन युज हुन्छ, भनेपछि स्विचिङमा युज हुने भयो, एम्प्लिफिकेसनमा युज हुने भयो। अब हाम्रो सिलेबसमा चाहिँ गेटहरू कसरी बनाउने मस युज गरेर भनेर छ के, भनेको अस्ति ट्रान्जिस्टर युज गरेर जुन जुन गेट बनाउन जाने हो त्यस्तै यसमा पनि हुन्छ। त्यो सेम सर्किट एउटै छ है। तिमीहरूले माथि यो स्क्रिनमा देखिराखेको NMOS as a not gate भनेर मैले यहाँ दुईटा फिगर देखेको छु यो सर्किटमा। यो दुईटा फिगर छिटो छिटो यसो बनाइहाल त कपीमा ल, यति दुईटा बनाऊँ अनि अरू त पर्दैन। तिमीहरूलाई अस्ति हेरेर आऊ भनेको हेरेन, यो दुईटा सर्किट मात्र बनाऊ है, अरू म भन्छु। बनायो?
हजुर म्याम।
ल ल, यो फिगर चाहिँ तिमीहरूले हेर्दाखेरि ठ्याक्कै अस्ति माथिल्लोलाई हेर है पहिला, माथिको र त्यो तलको फिगर एउटै हो, मैले अर लेखेर बनाएको छु है। त्यो बनाउँदा पनि हुन्छ, यो बनाउँदा नि हुन्छ। माथिको बनाउन तिमीहरूलाई किन सजिलो हुन्छ भन्दाखेरि अस्ति मैले transistor as a not gate पढेर आऊ भनेको त्यही भएर हो। ट्रान्जिस्टर एज अ not गेटको फिगर हेऱ्यो भने यो फिगर र त्यो फिगर सेम छ, सिम्बल मात्र फरक छ। त्यहाँ ट्रान्जिस्टर बनाएको थियौँ, यहाँ के बनाएको छौँ, एनमस बनाएको छौँ। अनि मैले फेरि सजिलो तिमीहरूलाई एनमसबाट हुन्छ है, धेरै सोचिरहन पर्दैन, नत्र एनमस पिमस जुनबाट बनाउँदा नि हुन्छ। हामी धेरै इन डिटेलमा पनि यसको अब यतातिर जाँदैनौँ कि, त्यही भएर एनमसबाटै सजिलो हुन्छ, एनमसबाटै हेर्नु।
अब तिमीहरूले उहाँ कलेक्टर बनाएको ठाउँमा यहाँ ड्रेन छ, उहाँ ट्रान्जिस्टरमा इमिटर भएको ठाउँमा यहाँ सोर्स छ जसलाई ग्राउन्ड गरियो। इनपुट चाहिँ बेसबाट दिन्थ्यो भने यहाँ इनपुट चाहिँ गेटबाट दिएछ, आउटपुट ड्रेनबाट ल्याएछ। भिडिडी भनेको के हो? बायसिङ गर्न दिएको सप्लाई हो, त्यो नर्मल्ली 5 भोल्ट हुन्छ भन्ने बुझ है। अब माथिकोमा म अपरेसन भन्छु हेर है। एनमसमा एनमस अन हुनको लागि है, यसलाई अब इन्हान्समेन्ट टाइप मस्फेट भनेर बुझ, फेरि डिप्लेसन हो कि इन्हान्समेन्ट हो भन्नेतिर नि नलाग है। सबै यो एक्जाम्पल पढ्दा इन्हान्समेन्ट हो भन्यो भने सम्झिन तिमीहरूलाई सजिलो हुन्छ। Enhancement type N channel MOSFET हो भने जिरो दिँदाखेरि त्यो अन हुन्छ कि हुँदैन ल त्यति भन्न त, अस्ति क्लासमा पनि पढाएको यो कुरा भन त। एन च्यानल मस्फेट के एनमस हो भने तिमीले जिरो दिँदाखेरि त्यो अन हुन्छ कि अफ हुन्छ त्यति भन ल। गेटमा जिरो दिँदा के कहाँ जिरो दिने भनेर फेरि न हो, इनपुट दिने त गेटमा हो। गेटमा जिरो दिँदाखेरि एनमसले काम गर्छ कि गर्दैन?
अफ हुन्छ।
गर्दैन।
गर्दैन।
गर्छ।
ल गर्छ भन्नेले कसरी गर्छ भन त मलाई पहिला, भन न भन। यो इन्हान्समेन्ट टाइप मस्फेट लियो भनिराखेको छु है मैले। इन्हान्समेन्ट टाइप भनेको के हो? सुरुमा च्यानल हुन्छ, इन्हान्समेन्ट हुँदैन भने तिमीले जिरो दिँदाखेरि एन च्यानल हो भने त्यहाँ च्यानलै बनेको हुँदैन, त्यसले काम गर्छ?
हुँदैन म्याम। गर्दैन।
गर्दैन।
गर्दैन है। कन्फ्युज नहो। अब कन्फ्युज हुन्छ भने पनि अब के गरेर सम्झिन सजिलो हुन्छ त्यो त्यसरी सम्झियो, नत्र त सजिलै छ नि त। पोजिटिभ सप्लाई दिँदा पो इलेक्ट्रोनलाई त्यहाँ एट्र्याक्ट गर्थ्यो अनि च्यानल बन्थ्यो। जिरो दिँदा त केही पनि एट्र्याक्ट गर्दैन, त्यहाँ च्यानलै बन्दैन, फिजिकली च्यानलै छैन भन्ने बुझ। फेरि डिप्लेसन भन्यो भने त जिरो दिँदा काम गर्छ भन्न पर्यो, त्यो गर्यो भने यो गेटको अपरेसन हेर्न गाह्रो हुन्छ। त्यही भएर त्यतातिर कहीँ नजाऊ, तिमीहरूले एउटा लाइन त्यहाँ लेखिराखे पनि हुन्छ, एनमसै बनाएर पढ्नु। 1 दिँदाखेरि एनमस अन हुन्छ, के पोजिटिभ सप्लाई दिँदाखेरि भिसिसी दिँदाखेरि एनमस अन हुन्छ, जिरो दिँदा अफ हुन्छ भन्ने बुझ। हेर है, पोजिटिभ सप्लाई दिँदाखेरि गेटमा पोजिटिभ सप्लाई दिँदाखेरि एनमस अन हुने भनेको सर्ट सर्किट हुने हो। अब जिरो दिँदाखेरि अफ हुने भनेको ओपन सर्किट हुने हो, काम नगर्ने हो। अब हामी गेटको कुरा गर्दैछौँ भने अब म पोजिटिभ सप्लाई दिने भन्दिनँ कि जहाँ पोजिटिभ दिने हो त्यहाँ म 1 दिने भनिराखेको हुन्छु, तिमीहरूले पनि त्यसरी नै बुझ्न पर्यो। अब म भन्छु हेर है, यहाँ जिरो दियो भने एनमस अन हुन्छ कि अफ हुन्छ ल भन त तिमीहरूले। जिरो दिँदा, जिरो भनेको डिजिटल जिरो, 0 भोल्ट दिँदा एनमस के हुन्छ?
अफ हुन्छ।
अफ हुन्छ। अफ हुन्छ भने यसको आउटपुटमा कति आउला त? आउटपुट त त्यहाँ भिडिडी भन्दा थोरै तल रेसिस्टर राखेर पोइन्ट ड्रेनबाट ल्याएछ भनेपछि आउटपुट कति आउला? भिडिडी जति नै आउला नि, नियरली इक्वल्स टु भिडिडी।
नियरली इक्वल्स टु
भिडिडी भन्न मिल्यो। भन्न खोजेको इनपुट तिमीले जिरो दियौ, एनमस अफ भइदियो। एनमस अफ हुने भनेको यसले एज अ ओपन सर्किट जस्तो काम गरिदियो। ओपन सर्किट भइदिए पछाडि आउटपुटमा त लगभग भिडिडी नै आयो, वानै आयो भन्न खोजेको। वान भनेको भिडिडी भिसिसी भनेको नर्मल्ली 5 भोल्ट हुन्छ यो ट्रान्जिस्टरहरूमा, त्यो भएको हुनाले 1 आयो भनेको है। अब तिमीले 1 दिन्छौ अरे, इनपुटमा 1 दिने भनेको के हो? मिनिमम पनि 5 भोल्ट दिँदैछौ। 5 भोल्ट दिँदाखेरि के हुन्छ एनमसमा? एनमस अन हुन्छ, किन? च्यानल बन्छ, करेन्ट कन्डक्सन हुन्छ गेटमा सप्लाई दिए पछाडि। अब अन भइदियो भने यसले के जस्तो काम गर्छ? सर्ट सर्किट जस्तो काम गर्छ। सर्ट सर्किट जस्तो काम गर्यो भने आउटपुटमा के आउला त? आउटपुट त सबै के हुने भयो?
जिरो।
जिरो आउँछ। किन? भिडिडी हुँदै ग्राउन्डतिर जाने भयो, त्यो हुनाले के हुने भयो हाम्रो आउटपुटमा त जिरो आउने भयो। भनेको 1 दिँदा जिरो आउँछ, जिरो दिँदा 1 आउँछ। यो सेम अस्तिकै सर्किट हो, not get भयो भने है। अब यही कुरालाई मैले अर भनेर तल लेखेको छु, हेर त। अब हेर है यहाँ Q3 हेर त, Q3 र Q1 same figure एउटै हो, केही पनि फरक छैन। फरक कहाँनिर छ भन्दा त्यहाँ माथि रेसिस्टर राखेको छु, यहाँ चाहिँ Q2 भनेर राखिएको छ है। रेसिस्टरलाई चाहिँ Q2 ले रिप्लेस गरेको छ। यो फेरि किन यसरी देखाएँ मैले भन्दाखेरि हामीले के भनिराखेका छौँ भन्दाखेरि ट्रान्जिस्टर बिजेटी भन्दा फेट भन्दा नि मस्फेट अझ राम्रो हो। मस्फेट किन राम्रो हो भन्दाखेरि यो चाहिँ पावर कम लाग्छ, डिजिटल सर्किटहरूमा म्याक्सिमम युज हुन्छ। यसले गर्दाखेरि चाहिँ प्याकेजिङ डेन्सिटी पनि घटाउँछ, कम्प्याक्ट हुन्छ भनिरहेको छौँ है। अब हामीले चाहिँ तिमीहरूलाई पनि थाहा छ होला, प्यासिभ लोडहरू युज गर्न भन्दा एक्टिभ लोड युज गरियो भने सर्किटमा नोइज पनि कम हुने डिजिटल सर्किटहरूमा। त्यो कारणले गर्दाखेरि रेसिस्टर जस्तो तिमीहरूलाई थाहा छ नि, इन्डक्टरलाई सकेसम्म इन्डक्टर युज गर्दाखेरि नोइज बढी हुन्छ, त्यहाँ म्याग्नेटिक फिल्ड जेनेरेट हुनसक्छ। यी विविध कारणले गर्दाखेरि इन्डक्टरको ठाउँमा अरू केही रिप्लेस गर्न पाए हुन्थ्यो भन्ने अब्जेक्टिभ भइराखेको हुन्छ क्या, सर्किट हेरिकन त्यो कस्तो सर्किट छ। अनि त्यस्तै जस्तो रेसिस्टर युज गर्न भन्दा, रेसिस्टर भनेको त लोड हो, त्यो प्यासिभ लोड राख्दाखेरि बढी पावर लिने, प्याकेजिङ गर्न स्पेस पनि बढी लाग्ने हुँदा यसलाई कुनै एक्टिभ लोडले रिप्लेस गर्न सकिन्छ कि भन्ने अप्सन हेरेर यो चाहिँ के हो भन्दाखेरि एनमसलाई नै रेसिस्टरले रिप्लेस गरेको। कसरी भन्दाखेरि यसको गेट र ड्रेन टर्मिनललाई सर्ट गरिदिएको छ। हेर त, Q2 को गेट र ड्रेनलाई सर्ट गरियो भने अब यसले एज अ लोड जस्तो मात्र काम गर्छ, एक्टिभ लोड। एक्टिभ लोड युज गर्ने बित्तिकै सर्किटमा नोइज कम हुन्छ भनेर यो रेसिस्टरको ठाउँमा यो मात्र रिप्लेस भएको हो। अब यो एज अ रेसिस्टरै हो, यहाँ लोडै हो, तर के हो, एक्टिभ लोड हो। त्यस कारणले यो Q2ले आरलाई रिप्लेस गरेको, सर्किट एउटै हो। त्यही भएर तिमीहरूले बुकहरूमा नेटहरूमा कतै यो देख्यो भने पनि झुक्किन परेन, तिमीलाई कुन सजिलो लाउँछ त्यो बनाउनु। अझ गेटहरू हामी पढ्दैछौँ भने एक्टिभ लोड राख्दाखेरि अझ राम्रो हुन्छ कि देखाउँदाखेरि। यो भनेको बुझ्यौ? यो कुरा मैले यहाँ लेख्दैछु कि रेसिस्टरको ठाउँमा Q2 छ। अब यो रेसिस्टरै हो, Q2 भनेको एक्टिभ लोड हो, लोडै हो। यो लोड हुने बित्तिकै के भयो, इनपुट 0 दिन्छौ, Q3 of छ, आउटपुट त के आउँछ, लोड हुँदै भिडिडी नै आउने भयो। इनपुट 1 दिन्छौ, Q3 on हुन्छ, आउटपुट सबै ग्राउन्डतिर जाने भयो, आउटपुट 0 आउने भयो। 0 दिँदा 1, 1 दिँदा 0 आउँछ भने एनमसले चाहिँ एज अ not get काम गर्यो भनेको थिएँ। यो बुझ्यौ है?
बुझ्यो म्याम।
त्यो एक्टिभ लोड हो भनेर बुझ। अब जता जता लोड राखिन्थ्यो ट्रान्जिस्टरमा, जता जता रेसिस्टर राखिएको छ, अब मैले चाहिँ यो एउटा एउटा एनमसले नै रेसिस्टर जस्तो बनाएर रिप्लेस गरेको छु। हेर त, यो सर्किट अब कपीमा बनाइरहनु पर्दैन होला। ल म भन्दै जान्छु, तिमीहरू पनि भन्दै जाऊ। NMOS as a NAND gate भनेर मैले न्यान्ड गेट बनाउनको लागि यो सर्किट यस्तो बन्न गएको है, फेरि त्यसरी पनि बुझ। अब कसरी यसको आउटपुटले न्यान्ड गेटको ट्रुथ टेबललाई सेटिस्फाई गर्ला भन्ने भयो। मिनिमम पनि दुईवटा इनपुट बनाउनै पर्छ, अस्ति कुरा भनिसकेको छु यो कुरा। हेर त, अब ए र बी इनपुट हो भने ए र बी 0 0 दियो अरे। अब बिस्तारै हेर है, ए 0 दिँदाखेरि Q2 के हुन्छ, अफ हुन्छ कि अन हुन्छ? यो पनि एनमसै हो। Q2 के हुन्छ, ए 0 हुँदा Q2 के हुन्छ, अफ है। अब बी पनि 0 छ, फर्स्ट केस के चारवटा केस दिएर हेर्ने त हो। बी पनि 0 छ भने Q3 पनि अफ छ भने आउटपुट कति आउँछ, 1 आउँछ। किन Q2 र Q3 दुइटै अफ छ भनेपछि आउटपुट 1 आउने भयो। यसमा कसैलाई समस्या छ यो भन्दा?
छैन।
ल अब हेर है, अब नेक्स्ट केस हेर, A0 B1 हेर त, A0 छ, 0 हुने बित्तिकै Q2 त अफ छ। अब हेर है, B1 छ, B1 हुँदाखेरि च्यानल बनेर Q3 on हुन खोज्ने भयो, तर बिचमा Q2 नै अफ हुने बित्तिकै Q2ले त के जस्तो काम गरिदियो, ओपन सर्किट जस्तो काम गर्यो भने यहाँ त पाथै नबन्ने भयो। भन्न खोजेको अब के हुने भयो यतिखेर आउटपुटलाई भन त, Q2 of छ भने A0ले गर्दा Q2 of छ, Q2 of हुने बित्तिकै आउटपुट के आउने भयो,
भिडिडीसँगै।
भिडिडी जति नै, 1 भनौँ, अब भन्दा सजिलो हुन्छ, 1 आउँछ हो। अब हेर त, A1 छ अरे B0 है, A1 हुँदा Q2 त अन हुन्छ, यहाँ त सर्ट सर्किट जस्तो काम गर्यो, केही पनि छैन, स्ट्रेट लाइन जस्तो लोड जस्तो सर्ट सर्किट भइदियो Q2 त। तर Q3 of छ भनेपछि Q3 of हुने बित्तिकै तल जाने पाथ त भएन, नहुने बित्तिकै आउटपुटमा त 1 आउँछ भन्दा कसैलाई कन्फ्युजन छ? Q3बाट तल ग्राउन्डतिर जोडिने यहाँ त सर्किटै छैन, ओपन छ, यो त अन भइदियो, तर आउटपुट त हामीले कहाँ ल्याएछौँ, Q2 को ड्रेनबाट ल्याएछौँ। एउटा टर्मिनल ग्राउन्डमा छ, अर्को टर्मिनल Q2 को ड्रेनमा छ भन्ने बित्तिकै Q3 of भइदिँदा के हुन्छ, आउटपुट पनि 1 आउँछ। अब दुइटै 1 1 हुँदा के हुन्छ, दुइटै अन हुन्छ। अब यहाँ त एउटा स्ट्रेट लाइन जस्तो सर्ट सर्किट जस्तो बनिदिन्छ र आउटपुट 0 आउँछ भनेको। अब यो आउटपुट हेरिरहँदा यो आउटपुटले यो रिलेसनलाई सेटिस्फाई गर्यो कि output equals to A dot बीको बार हुन गयो। यदि आउटपुटले यो रिलेसन सेटिस्फाई गर्छ भने यो रिलेसन त न्यान्ड गेटको हो, त्यही भएर NMOS as a NAND gate भन्न सकियो। यो बुझ्यौ? ट्रान्जिस्टर बुझेपछि त यो सजिलो छ, यसो हेर न त। ल
हजुर हजुर।
ल, अब यहाँ पनि त्यही नर गेटको सर्किट हो। एकपटक हेर त ल, कुन चाहिँ बुझ्दैनौ अनि त्यो सोच्दा पनि हुन्छ है। 0 0 0 1 दिँदाखेरि आफूले यसो हेर त कुन अफ कुन अन भनेर। बुझ्यौ यो?
हजुर म्याम।
ल, कुनै लाइन नबुझेको छ कसैले? कुनै त्यो टेबलमा कुनै पोइन्ट नबुझेको छ? ल, कसको माइक्रोफोन हो हेर त, अन भइरहेको छ, त्यसले गर्दा नोइज जस्तो आयो। ल, तिमीहरूले यो बुझेको भए सिम्पलै छ। यसमा के छ, के भयो भन्दाखेरि 0 0 दिँदाखेरि दुइटै अफ, दुइटै अफ हुने बित्तिकै के हुने भयो? आउटपुट सबै यहाँ आइदिन्छ, दुइटै अफ छ, जाने बाटै छैन। अब दुईटा मध्ये कुनै एउटा अन हुने बित्तिकै के हुने भयो? करेन्टको कन्डक्सन लो इम्पिडेन्स पाथतिर हुन्छ, एउटा अन हुने बित्तिकै तल ग्राउन्डतिर जाने भयो, आउटपुट जिरो भयो। अब दुइटै अन हुँदा पनि के हुने भयो? आउटपुट जिरो हुने भयो है। अब यो कम्प्लिमेन्ट्री सिमस भनेर छ है, यो हाम्रो लास्ट टपिक हो। लास्ट टपिक भन्नाले यसको पनि हामी यस्तो गेट पढ्न पर्ने हुन्छ फेरि है। एउटा सानो टपिक, यसको एकदम थोरै पढ्नु चाहिए भन्दा बढी भेगतिर नजानु है, किनभने हामीले के पढ्यौँ? ट्रान्जिस्टर पढ्यौँ, त्यसको भिआई क्यारेक्टरिस्टिक्स कर्भहरू पढियो, त्यसपछि त्यसको एप्लिकेसनतिर आइयो, त्यसको चाहिँ स्मल सिग्नल एनालाइसिस भनेर पनि पाइ र उस मोडलको बारेमा थोरै जानकारी लियो। अनि त्यस पछाडि आएर त्यसका बायसिङहरू पढ्यो, common base, common emitter, common कलेक्टरको सबै ती कुरा पढ्यो। त्यसपछि त्यसका बायसिङमा न्युमेरिकल र न्युमेरिकल हेरिसके पछाडि फेरि त्यसको पनि गेटहरू बनाउने हेऱ्यौ, डिफ्रेन्सियल एम्प्लिफायर हेऱ्यौ, एज अ एम्प्लिफायर हेऱ्यौ, एज अ स्विच हेऱ्यौ। त्यस पछाडि फेट आयो, फेटमा पनि हामीले के गर्यौँ? त्यसको भिआई क्यारेक्टरिस्टिक्स कर्भहरू, मस्फेट, जेफेटहरू सबैको हेरियो। त्यस पछाडि तिनीहरूलाई पनि गेट बनाउन सिकियो। अब चाहिँ कम्प्लिमेन्ट्री मस भनेर छ, यसको हामी भिआईहरू केही पनि पढ्दैनौँ। यसको अपरेसन कस्तो, यो कसरी बनिया छ कि यसको कन्स्ट्रक्सन कसरी भएछ र ठ्याक्कै यसलाई गेट कसरी बनाउने, त्यो कुरा बाहेक केही पनि अरू पढ्नु पर्दैन है, सिलेबसमै त्यसरी छ। यो कम्प्लिमेन्ट्री मस भनेर, कम्प्लिमेन्ट्री भनेर किन भनेको भन्दाखेरि सुन है, यो एउटा मसै हो, मेटल अक्साइड सेमिकन्डक्टर। भर्खर पढेको मस थियो नि, त्यतिखेर के पढ्यौ तिमीहरूले? मस भनेको के हो? मसफेट हो, फेटकै एउटा टाइप हो नि। अनि मस पनि के हुन्छ फेरि? मसफेट के हुन्छ? इन्हान्समेन्ट टाइप हुन्छ, डिप्लेसन टाइप हुन्छ। तिमीहरूलाई यो के टाइप भन्नेतिर पनि परेन है। तर सिमस भनेको के हो? कम्प्लिमेन्ट्री मस अरे के, एउटै बेसमा एनमस पनि त्यही, पिएमस पनि त्यही फ्याब्रिकेट गर्ने ल्याबमा बनाउने बेलामा एउटै बेसमा एन च्यानल मस पनि त्यही, पी च्यानल मस पनि त्यही राख्ने र यो एन च्यानल पी च्यानललाई यसरी मिलाउने कि योबाट बन्ने चाहिँ सिमस बन्छ भनेको छ क्या। सिमस भनेको कस्तो भन्दा एउटै बेसमा चाहिँ कम्प्लिमेन्ट्री मसहरू हुने भयो, एनमस पनि त्यही, पिमस पनि त्यही। अब मस भन्ने बित्तिकै के थाहा छ तिमीहरूलाई? फेरि बाहिर हामीले देख्ने बेलामा तिनवटा टर्मिनल मात्र हुन्छ, त्यसको सोर्स हुन्छ, ड्रेन हुन्छ, गेट हुन्छ। त्यही भएको हुनाले यसको पनि के हुन्छ, सिमसको पनि एउटै सोर्स हुन्छ, एउटै ड्रेन हुन्छ, एउटै गेट हुन्छ, त्यो मिलाएको हुन्छ भित्र है। तिमीहरूले यता हेर त, राइट ह्यान्ड साइडतिर यो फिगर देख्यौ भने, अब पहिला कन्फ्युज नभइकन हेर है, फिगर देख्यो भने यहाँ तिनवटा टर्मिनल देखिरहेको छौ तिमीहरूले। तिनवटा टर्मिनल कुन कुन? अब म भन्छु है। एउटा यो भिडिडी देखाइराखेको प्लस देखे जस्तो एउटा टर्मिनल, यो ड्रेन हो। कसको ड्रेन? सिमसको ड्रेन। सिमसको गेट कहाँ छ त? यो पनि त एउटा मस हो, मस भएपछि तिनवटा भन्दा बढी टर्मिनल त हुँदैन। ड्रेन यही भइहाल्यो, प्लस देखाएको टर्मिनल। गेट भनेको के हो? दुईवटा मस हेर त, एउटा पिमस रहेछ माथि, तल एनमस छ। दुइटै मसको दुईटा गेटलाई कनेक्ट गराएर यहाँ एक्स भनेर टर्मिनल झिकिराखेको छ, त्यो भनेको इनपुट दिने ठाउँ गेट हो। त्यो दुईटा गेटलाई सर्ट गरेर एउटा गेट बनाइदो रहेछ। र फेरि एनमसको तल हेर त, एउटा बाहिर हामीले पाइराखेका छौँ ग्राउन्ड जोडेको टर्मिनल, त्यो भनेको के हो? सोर्स हो। भनेपछि यो सिमसको तिनवटा टर्मिनल कुन कुन रहेछ? एउटा भिडिडी देखाएको ड्रेन हो, ग्राउन्डसित जोडिएको सोर्स हो, दुईवटा गेट सर्ट गरेर भएको गेट टर्मिनल हो। भनेपछि गेट हुन्छ, सोर्स हुन्छ, ड्रेन हुन्छ।
तिनवटा टर्मिनल हुन्छ। एउटा एनमस र एउटा पिमसलाई यसरी सिम्बलमा हेऱ्यो भने राइट ह्यान्ड साइडको तलतिर यसरी जोडिएको हुन्छ कि यो दुईटा मिलेर एउटा चाहिँ सिमस भन्छ, कम्प्लिमेन्ट्री मस भन्छ। किन यसको बनाइयो भन्दाखेरि यो अझ कम्प्याक्ट हुने, अझ चाहिँ आइसी बनाउनको लागि चाहिँ हाम्रो मसहरूभन्दा यो चाहिँ हरेक कुराले के प्याकिङ डेन्सिटी, टेम्परेचर थेग्न सक्ने कुरा, कस्ट, सबै कुराले गर्दाखेरि चाहिँ सिमस अझ म्याक्सिमम युज हुन्छ भनिन्छ कि। त्यही भएर चाहिँ अनि यो एनमस र पिमस फेरि एकअर्कासित एउटै बेसमा भयो भने इन्सुलेटेड हुन्छन् के, भनेको अलग अलग हुन्। एउटा एनमस हो, अर्को पिमस हो। जुन जुन टर्मिनल जोडिन पर्ने हुन्छ मेटालिक कन्ट्याक्ट थ्रु जोडिएको हुन्छ ल्याबमै बनाउने बेलामै है, तर आफैमा चाहिँ आइसोलेट हुन्छन् के, दुइटै चाहिँ इन्सुलेटेड हुन्छन्, किनभने कनेक्सन हुँदैन के, कनेक्सन भने त सर्ट हुने भयो नि। जुन जुन कनेक्सन गर्न पर्ने हुन्छ मेटालिक कन्ट्याक्ट झिकेर कनेक्सन गराइया हुन्छ, गर्न नपर्नेलाई गराएको हुँदैन है। अब फर्स्टमा के गर्ने भन्दाखेरि तिमीले अब यतापट्टिको हेर है, लेफ्ट ह्यान्ड साइडतिरको यो cross section of two transistor in a CMOS gate in an N well CMOS process भनेको छ। यो एन वेल सिमस प्रोसेस भन्ने पनि तिमीहरूलाई चाहिँदैन है, यो एन वेल हुन पनि सक्छ, पी वेल हुन पनि सक्छ। पहिला स्क्रिनमै भएकोलाई म भन्छु, त्यस पछाडि नेक्स्ट भनौँला है। यहाँ मैले सुरुमा एन सिमस बनाउनको लागि जुनसुकै बेस लिए नि हुन्छ है, यसमा चाहिँ एन च्यानल पी च्यानल यही लिनुपर्छ भन्ने छैन। जस्तो तिमीहरूलाई थाहा छ नि एनमस बनाउँदाखेरि कुन लिनुपर्छ भन्ने कुरा थाहा हुनु पर्यो, पिमस बनाउँदाखेरि पहिला कुन बेस लिने थाहा हुनु पर्यो, त्यहाँपछि तिमीहरूले डब गरेर यसको कन्स्ट्रक्सन यसरी हुन्छ भन्छौ नि। यसमा चाहिँ एनमस लिए पनि हुन्छ, पिमस लिए पनि हुन्छ। यो फिगर अनुसार चाहिँ सुरुमा पी पहिला के लियो, एउटा सेमी कन्डक्टर लिएछ, त्यसलाई चाहिँ पहिला बेसलाई पुरै पी टाइप बनायो यहाँ, त्यही भएर पी सबस्ट्रेट भनेर त्यो स्क्रिनमा देखिरहेको सबस्ट्रेट भनेको बेस हो कि पी टाइपको एउटा पुरा बेस लियो अरे, त्यो ब्रिक रेड जस्तो कलरको लाइट देखाएको सबै पी टाइप हो। पी टाइप लिएपछि हामीलाई के थाहा छ, एनमस बनाउनलाई के चाहिन्छ, पी टाइपको बेस लिनुपर्छ। अस्ति पढिसकेको छ यो कुरा। पी टाइपको बेस लियो भने अब त्यसमा के गर्ने, अब लेफ्ट ह्यान्ड साइडतिरको स्क्रिनको नि अझै लेफ्टतिर हेर है, पहिला पी टाइपको बेस लियो, प्योर सेमी कन्डक्टर लियो, हाइली पी टाइप डब गरियो, अनि पी टाइपको सबस्ट्रेट बेस बनाइयो। त्यसमा के गरियो, दुई ठाउँमा एन प्लसको डब गराइयो अरे, यो निलो निलो कलर देखिरहेको छौ, त्यो भनेको सोर्स र ड्रेन बनाउनको लागि, किनभने एन मसको त सोर्स र ड्रेन त एन टाइप हुनुपर्छ। सोर्स र ड्रेन हेभिली डप्ट गराइयो, केले, एन प्लसले डप्ट गराइयो। डप्ट गराएपछि अनि मेटालिक कन्ट्याक्ट झिक्यो, सोर्स र ड्रेन बिचमा फेरि के गरियो, गेट देखिरहेको छौ यहाँ जी लेखेको, त्यो गेट भनेको के हो फेरि यो सोर्स ड्रेन तिमीहरूलाई थाहा छ नि मस्फेटमा त गेट इन्सुलेटेड हुन्छ, त्यही भएर यो अर्को लेयर गेटमा के यो कालो कालो कलर देखेको मेटालिक कन्ट्याक्ट हो। मेटालिक कन्ट्याक्ट भन्दा तल देखिरहेको SiO2 को लेयर छ अथवा चाहिँ कुनै चाहिँ मेटल अक्साइडको लेयर छ भन्न खोजेको हो कि यो लेयर गेट तल देख्छौ तिमीहरूले। भने पछाडि के गरियो भन्दा पहिला पी टाइपको बेस लियो, एन टाइपको दुईतिर डपिङ गराएर सोर्स र ड्रेनको टर्मिनल झिक्यो मेटालिक कन्ट्याक्ट थ्रु, अनि SiO2 layer doped गराएर माथि मेटालिक कन्ट्याक्ट थ्रु गेट झिक्यो। अनि यो यतापट्टि के बन्यो लेफ्ट ह्यान्ड साइडतिर, एनमस बन्यो भनेको, एनमस यता बन्यो। अब पिमस बनाउनु पर्यो फेरि यही बेसमा। अब पिमस बनाउनु त हामीलाई के थाहा छ, पी टाइप बेसमा बन्दैन, त्यही भएर एन वेल भनेको के भनेको भन्दाखेरि त्यही पी टाइप माथि फेरि त्यो पी टाइपमा फेरि म्याक्सिमम वेलै हुने जस्तो गरी ठुलै स्पेसमा, किन ठुलो स्पेस गराउनु पर्यो त, यो अब एन माथि फेरि पिमस बनाउनको लागि एन माथि बनाउने हो नि त, पहिला एन टाइप बेस चाहिन्छ, त्यो माथि पीको डपिङ गराउने हो, त्यही भएर पहिला यो एन वेल बनाइयो अरे। एन वेल बनाएपछि फेरि दुईतिर पी प्लसको डपिङ गराइयो हेर त, सोर्स र ड्रेन झिक्यो र एउटै बेसमा एनमस र पिमस यसरी बन्न गयो भने यसलाई सिमस भन्छ। अनि भित्र यिनीहरूलाई जोडिएको हुन्छ, गेट गेट सर्ट गरिन्छ, ड्रेनको टर्मिनल सर्ट गराएको हुन्छ, सोर्सबाट एकातिर भिडिडी झिक्ने, एकातिर ग्राउन्ड जोड्ने टर्मिनल निकालेको हुन्छ। यो बुझ्यौ अलिअलि तिमीहरूले? अब तिमीहरूलाई भन त, यो बनेको कसरी हुन्छ मात्र हामीलाई बन्न यति जान्यो भने हुन्छ, जति कुरा मैले भने त्यति बुझ्यौ भने हुन्छ है, त्यहाँभन्दा बढी बढी बुझ्न नि पर्दैन।
त्यो पिमस बनाउनको लागि एनुअल हाले म्याम?
यसो के पिमस बनाउनलाई एनवेल हालेको, किनभने थाहा छ नि तिमीलाई पिमस बन्नको लागि त सोर्स र ड्रेन पी टाइपको हुनुपर्छ। अब पी बेसमा पी डब त हुँदैन, त्यही भएर के चाहिन्छ हामीलाई पिमस बनाउनको लागि पहिला सेमी कन्डक्टर चाहिँ एन टाइप लिनुपर्छ भनेर त अस्ति नै पनि पढेको। यहाँ त एन टाइप छैन, किन छैन भन्दा पहिला पीको बेस लियो, त्यही भएर एन वेल भनेको अलि ठुलो वेलै जस्तो गरी अलि ठुलो भागमा चाहिँ एन टाइप डपिङ गराइयो भनेको के। यो मैले अहिले कर्सर मुभ गरेँ जति सबै, अनि बल्ल यहाँ पीको डब भयो नि। अब सुन है, तिमीले अब पी सबस्ट्रेट लिनुपर्छ भन्ने छ र एन लियो अरे, एन लियो भने के हुन्छ, लेफ्ट ह्यान्ड साइडतिर पीको डपिङ गराएर पिमस यहाँ बनाउँछौ हो, यसरी नै यहाँ पिमस बनाउँछौ। फेरि एनमस बनाउनु त के गर्नु पर्यो, फेरि एन टाइप लिएछौ भने त फेरि पी वेल अथवा पी टाइपको यति ठुलो डपिङ गराउनु पर्यो के। अनि त्यस पछाडि बल्ल यहाँ अहिले पी लेखेको ठाउँमा एनको डपिङ गराउँछौ। ठिक कुरा फरक मात्रै हो, तर के हुनु पर्यो, एउटै बेसमा एनमस र पिमस एकै ठाउँमा हुनु पर्यो। बेस भनेको फेरि के हुन्छ त, प्योर सेमी कन्डक्टर हुँदैन, तिमीहरूलाई थाहा छ कि एन कि पी एउटा त हुनु पर्यो नि, जुन लिए पनि हुन्छ क्या, जुन लिएर तिमीले सुरु गर्दा पनि हुन्छ।
म्याम यो बी टर्मिनल चाहिँ किन भएको?
बी टर्मिनल, यो बी टर्मिनल भनेको बडी भनेको के यसले, यो तिमीहरूले चाहिँ मैले यो चाहिँ नेटबाट लिएँ के, यसलाई नेटबाट लिँदाखेरि फिगर लिँदाखेरि यहाँ बी भन्ने देखिरहेको थियो, त्यही भएर मैले यसलाई अब स्निपिङ टुलबाट काटेको हुनाले बी यहीँ आयो। बी भनेको बडी के, हेर न यो यता पनि एनमसको बडी पी टाइप होइन, देखा छौ?
हजुर।
अनि पिमसको बडी एन टाइप होइन, त्यही हो भनेर देखाएको के यसले, अरू केही पनि होइन। तिमीहरूले एक्जाममा नबनाऊ है, त्यो त कन्फ्युज हुन्छ, त्यो बी भन्ने नै नबनाइदिए हुन्छ आयो भने। अहिले घरमा यसो नोट बनाएर पढ्दाखेरि त्यो बी फालेर बनाऊ कि फिगर है, त्यति धेरै त्यसमा जानु पर्दैन।
पी सबस्ट्रेटको तलपट्टि हुन्छ भने होइन म्याम त्यो बेस भन्ने?
हजुर,
त्यो पी सबस्ट्रेटको तलपट्टि हुन्छ होइन र त बेस?
होइन, पी सबस्ट्रेट भनेकै बेस हो, सबस्ट्रेट भन्नु र बी बेस भन्नु एउटै हो, कुरा बुझ्यौ?
हजुर म्याम।
सबस्ट्रेट र बेस एउटै हो। यो त्यत्तिकै यो के अब कुनै फिगरमा उसले के एक्सप्लेन गर्नलाई त्यो बी त्यहाँ देखायो, त्यो मैले भने नि बी भनेको यहाँ बडी भनेको हो के, बी भनेको बडी हो, यो बेस के हो, बडी बेस भन्न खोजेको हो, त्यो बेस चाहिँ यसको एन प्लस हो भनेको, त्यो चाहिँदै चाहिँदैन कि। तिमीहरूले अन्ततिर हेऱ्यौ भने पनि कतिपय ठाउँमा त देख्दैनौ कि यो बी भन्ने नै हुँदैन, सोर्स ड्रेन र गेट हुन्छ। हामीलाई अझ यो लेफ्ट ह्यान्ड साइडतिरको फिगर भन्दा पनि इम्पोर्टेन्ट चाहिँ यताको छ, फेरि राइट ह्यान्ड साइडतिरको फिगर चाहिँ अझ हामीलाई आवश्यक छ कि, यो त नजानी हुँदैन। यता चाहिँ यो बी भन्ने टर्मिनल फालेर पढिदिनु, बीको यो बी पनि नराख्नु, यो एन प्लस केही पनि चाहिएन क्या, source drain gate, source drain gate मात्र राख भइहाल्छ। बी भनेको बडी हो, कुन टाइपमा बनेको छ भन्ने कुरा। ल तिमीहरूले के यो यतापट्टिको यो राइट ह्यान्ड साइडको फिगर चाहिँ एकपल्ट कपीमा बनाऊ त आफूहरूले, यति एउटालाई बनाऊ त। ल अब यसमा धेरै देशमा नजाऊँ, म त्यही अघिकै एनमसहरूकै कुरा भन्छु, त्यसैलाई मात्र हेरेर पढ्दाखेरि हुन्छ है। तिमीहरूले एनमस चाहिँ 0 दिँदा अन हुन्छ कि 1 दिँदा अन हुन्छ ल भन त? अघिकै कुरा हो नि त्यो त।
1 दिँदा अन हुन्छ।
1 दिँदा अन हुन्छ है, त्यो यसो माथि लेखिराख त्यही फिगरको साइडमा। 1 दिँदाखेरि एनमस अन हुन्छ, 0 दिँदाखेरि अफ हुन्छ भनेर यसो सिम्बलमा भयो नि लेख त। अब तिमीहरूले के बुझ्न पर्यो भन्दाखेरि यो धेरै देशमा नजाऊ, मैले भनिसकेको छु। एन दिँदाखेरि के 1 दिँदाखेरि एनमस अन हुन्छ, 0 दिँदाखेरि अफ हुन्छ भने पिमस ठिक यो सिमस बनाउँदा कसरी बनाइया हुन्छ, कुन कुन एनमस पिमस लिया हुन्छ, कसरी राखेको हुन्छ भन्दाखेरि यो एनमस 1 दिँदाखेरि अन हुन्छ भने त्यो पिमस फेरि 0 दिँदा 1 हुन्छ, अन हुन्छ, 1 दिँदा अफ हुन्छ भनेर लेख। पिमस चाहिँ 1 दिँदा अफ हुने भयो, 0 दिँदा अन हुने भयो। अथवा तिमीहरूलाई असिल लाग्छ भने एनमस 1 दिँदाखेरि अन हुन्छ भनेर पढ भइहाल्यो। ल ल हेर है, अब मैले इनपुट 1 दिएँ भने यो एनमस के हुन्छ, यहाँ भएको एनमस अन हुन्छ हो।
हजुर।
अन हुन्छ भने यो अन हुने बित्तिकै त यहाँ आउटपुट जे भए पनि धेरै अब पिमस बुझ्न मन लाग्दैन भने सजिलो तरिकाले बुझ्छौ भने चाहिँ एनमस 1 दिँदाखेरि इनपुट एक्स भन्ने ठाउँमा 1 दिँदा एनमस अन हुन्छ। एनमस अन भइदियो भने त यहाँ सर्ट सर्किट जस्तो हुन्छ। यो जेडमा जे भए पनि त्यो ग्राउन्डतिर जान्छ भनेपछि जेडमा त जिरो आउँछ भन्दा केही कन्फ्युजन हुन्छ? सोच त।
हुँदैन।
ल हो, यसरी नै बुझ है, यसो सजिलो।
हुँदैन म्याम।
इनपुट तिमीले 1 दियौ, 1 दिँदाखेरि एनमस अन भइदियो, त्यहाँ जेडमा 0 थियो कि 1 थियो कि तिमीलाई केही मतलब छैन। जति भए पनि एनमस अन हुने भनेको त जेड जति सबै ग्राउन्डतिर जाने हो, जेडमा 0 हुन्छ, आउटपुट 0 आयो, 1 दिँदा 0 आयो। ल सुन है, अब 0 दिँदाखेरि के हुने भयो त? एनमस त अफ हुन्छ, तर हामीले के भनेको छौँ, 0 दिँदाखेरि पिमस अन हुन्छ। पिमस अन भइसके पछाडि त एनमस अफ छ भने 0 दिँदाखेरि आउटपुट 1 आउने भएन, भिडिडी जति जेडमा आउने भएन।
हजुर।
ल हो, यति बुझ्यो भने यहाँभन्दा बढी नबुझ्नु केही पनि। यति दुईटा यो अहिले देखिरहेको लेफ्टतिरको फिगर चाहिँ सिम्बोल अफ सिमस हो। CMOS as a not gate भन्यो भने नि यसैले काम गर्छ। सिमसको सिम्बल भन्यो भने नि यति नै। अब not get बनाउनु त प्र्याक्टिकल सर्किटमा त के के चाहिन्छ? प्र्याक्टिकल सर्किटमा के चाहिन्छ भन्दा त यो प्लस भिडिडी लेखेको ठाउँमा एउटा रेसिस्टर नराखिकन डाइरेक्ट जोडिँदैन हो। इनपुट दिने एक्सतिर पनि एउटा रेसिस्टर हुन्छ, जस्तो ट्रान्जिस्टरकोमा पढे जस्तो। तर हाम्रो पछाडि पछाडि सर्किट ठुलो ठुलो हुँदै गएको भएर र बेसिक इलेक्ट्रोनिक्सको सिलेबसमा एकदम बेसिक कुराहरू पढ्नु पर्ने हुनाले सर्किट अझै कम्प्लेक्स हुँदै जान्छ भनेर त्यस्तोहरू राखेर पढिरहन आवश्यक छैन कि। त्यही भएर तिमीहरूले यही सर्किटलाई CMOS as a not gate भनेर आयो भने यही बनाइदिँदाखेरि यहाँ रेसिस्टर नराखिकन देखायो भने पनि यो आइडियल एजुम्सन हो भनेर बुझिन्छ, सर्किट ठुलो बनाइरहनु पर्दैन कि। यहाँ हेर त, मैले यो पछाडि है CMOS as a not gate भनेर पनि त त्यही फिगर राखेको छु। यहाँ माथि पिमस तल एनमस, यो एज अ होल सिमसको सिम्बल पनि यही हो, त्यही हो, यो सर्किट त्यही नै हो कि। यति बुझ्यौ? के अघिकै कुरा हो यहाँ लेखेको पनि। फेरि यो त गेट भनेको अगाडि सिम्बल भनेर त्यही फिगर लेखेँ, त्यही फिगरलाई यहाँ गेट भनेर लेखेँ, त्यति नै हो, फरक केही पनि छैन है। सिमस भन्यो भने के चाहिँ बुझ्न पर्यो भन्दा पिमस र एनमस एउटैमा हुन्छ, दुवैको गेट सर्ट हुन्छ। अब यो सोर्स के होला, ड्रेन के होला, यताउता यो यतातिर जाँदै नजाउ नपर्छ है। यसको चाहिँ अब यति सिम्बल र तिनवटा गेट बनाउनु जाने हो भने अरू कुनै गेट आइदियो भने दुईवटा गेट मिसाएर बनाउने भन्ने त तिमीहरूलाई थाहा छँदैछ, किनभने न्यान्ड र नर युनिभर्सल गेट हो, अनि not get inverter पढ्यो भने त अब जे गेट बनाउन पनि सकियो। ल मैले अर्को सुरु गरेँ है, CMOS as a NAND gate भन्ने सुरु गर्छु है। नटमा केही छ भन त, नट बुझ्यौ भने अनि अलिकति यसो आफू एक्लैमा बसेर हेर्न पर्छ यो गेटको चाहिँ, त्यो गर्दाखेरि 10 मिनट समय दियो भने बुझिहाल्छौ। अनि धेरै भेगमा बुझ्ने होइन, मैले भनिसकेँ नि, 1 दिँदाखेरि एनमस अन हुन्छ, यति कुराले अगाडि बढ, अरू केही पनि बढ्न पर्दैन। 0 दिँदा पिमस अन हुन्छ भनेर पढ, त्यति भयो भने चाहिँ यो हुन्छ, नभए गाह्रो छ। फेरि फिगर बुझ्न पर्यो, सबै कुरा याद राख्न पर्यो। अनि नट गेटको भयो कि फेरि भन्न पर्ने केही छ? ल भन त, भनौँ।
भयो म्याम।
हजुर ल, यो CMOS as a NAND gate, NAND गेटको लागि है, एकैछिन पर्ख है। हजुर म त पढाउँछु। केटाहरूले बोलाइन्छ, हजुरबालाई बोलाइदियो। ल हेर है, यहाँ यो सिमस न्यान्ड गेट भनेर छ है। यसको फिगरको लागि चाहिँ पहिला यो फिगर तिमीहरूले अहिले नबनाइकन हेर है, यहाँ घरमा यो भरे यसो बनाएर हेर्नु। त्यो यहाँ दुईवटा इनपुटवाला न्यान्ड गेट बनाउनु खोज्दैछु मैले। इनपुट भनेको ए र बी हो, त्यो जहाँ जहाँ ए बी छ त्यहाँ हेर है पहिला। ल ए हेर है पहिला, ए भनेको एउटा सिमसको इनपुट हो। ए एउटा सिमस हो भने यो एमा त के के जोडिएको हुनुपर्छ? एउटा पिमस र एउटा एनमस हुनुपर्छ। भनेपछि एलाई हेर त, एलाई हेऱ्यो भने Q1 पिमस भनेको ए को पिमस हो है। अनि फेरि Q1 NMOS भनेर मैले यहाँ देखाइरहेको छु, हेर त। Q1 Q1 भनेको यो मैले सिमस Q1 CMOS भनेको एउटा नाम दिएको के, ट्रान्जिस्टर T1 भने जस्तो यो सिमस चाहिँ Q1 हो। Q1 हो भने यसको पिमस र एनमसको दुईटा गेट एउटैमा जोडिएको हुन्छ हो। र के हुन्छ फेरि एउटाको ड्रेन अर्कोको ड्रेन पनि जोडिएको छ भनेपछि यो ए भनेको एउटा सिमस हो, बी भनेको अर्को सिमस हो भनेर मैले भन्दाखेरि केही कन्फ्युजन हुन्छ, एकछिन हेरेर भन त्यहाँलाई। पहिला सिमस चिन्यौ कहाँ कहाँ कुन कुन सिमस हो भनेर। बी भनेको एउटा सिमस हो, ए भनेको अर्को सिमस हो। यो फेरि बुझ्न सजिलो हुन्छ भनेर पिमस पिमस माथि राखेको छ सिरियल्ली हो, होरिजेन्टल्ली राखेको छ। एनमस एनमसलाई भर्टिकल्ली राखेको छ, फिगर बनाउन सम्झिन सजिलो हुन्छ है त्यसरी फेरि। अनि आउटपुट के गरिरहेछ त? आउटपुट के गरिरहेछ भन त? आउटपुट भनेको पिमस र दुईवटा पिमस र त्यो जुन स्टार्टिङको ग्राउन्ड होइन अर्कोवाला एनमसकोबाट आउटपुट चाहिँ त्यहाँबाट निकालिएको छ, देखिरहेको छौ कहाँबाट भन्ने कुरा। यो सिमस हो भने यसको तिनवटा टर्मिनल छ। तिमीहरूले तिनवटा टर्मिनल कुन कुन हो त? गेट, सोर्स र ड्रेन हो। अब त्यो गेट गेट जहाँ जहाँ दुईटा गेट कमन भएको चाहिँ एउटा सिमस हो भनेको के। सिमसलाई देख्यौ त्यहाँ एउटा पिमस र एउटा एनमस मिलेर बनेको ए भन्ने सिमस एउटा हो, बी भनेको अर्को सिमस हो भनेको बुझ्यौ यति पहिला? सर्किट अलिकति कम्प्लेक्सै हुन्छ, आफूले कपीमा बनाएर। सिमस चाहिँ एउटा Q1 भन्ने सिमस छ, एउटा Q2 छ। अब यसको किन एन र पीलाई यसरी किन पिमस एनमस यसरी राखियो भन्दा त फेरि यो न्यान्ड गेट पढ्दैछौँ के, त्यही भएको हुनाले यसरी नै जोड्न पर्यो यसलाई। नरमा फेरि अर्को तरिकाले जोड्न पर्यो। दुईटा सिमस छ भन्ने चिन्यो भने पुग्छ। एउटा Q1 भन्ने सिमस छ, अर्को Q2 भन्ने सिमस छ, हेर्न पनि गाह्रो हुँदैन है। ए र बीलाई हेर पहिला। ए भनेको के हो? इनपुट दिने ठाउँ। इनपुट कहाँ दिन्छौँ? गेटमा दिन्छौँ। भनेपछि एमा चाहिँ के हुनु पर्यो? एउटा एनमस र एउटा पिमसको गेट गेट सर्ट भएर ए बन्छ। अर्को एनमस र अर्को पिमसको दुईवटा गेटलाई सर्ट गराएर त्यहाँबाट बी भन्ने इनपुट झिकिएको छ। हेऱ्यौ दुईटैको गेट सर्ट भएको देखेको भए अरू कुरा घरमा हेरौँला है।
हजुर म्याम, भयो।
ल हेर त्यहाँ, अब कुरा बुझ्ने फेरि त्यति मात्रै हो। एनमस भनेको के हुन्छ त? एनमस भनेको 1 दिँदाखेरि अन हुन्छ, पिमस 0 दिँदा अन हुन्छ। अब गर्ने के हो? न्यान्ड गेट भनेपछि के हुन्छ? 0 0 अरे ल हेर है, सुरुको इनपुट 0 0, A0 B0। ल सुन है, A0 हुँदाखेरि ए भनेको कहाँ कहाँ हो? एउटा पिमस एउटा एनमस जोडिया छ। अब सुन है, A0 हुँदाखेरि त्यो Q1 NMOS of हुन्छ, तर Q1 PMOS on हुन्छ भन्दा कसैलाई कन्फ्युजन छ? यति कुरा यो थ्योरी यसरी नै पढ्दै आइरहेको छौँ नि हामीले। A0 हुँदा त्यो तलको Q1 NMOS त अफ हुन्छ, एनमस त ए भनेको इनपुट हो, इनपुट 0 हुँदा यो एनमसको गेटमा 0 दिँदा मैले यो कर्सर देखाइराखेको Q1 NMOS त अफ हुन्छ, तर Q1 PMOS त अन हुन्छ नि। यो कुरा ठिक छ?
ठिक छ म्याम।
हजुर म्याम।
ल अब 0 हुँदाखेरि यो अफ हुन्छ, यो अन हुँदो रहेछ। यो अनले गर्दाखेरि आउटपुट त यहाँ आछ भन्न सक्छौ है तिमीले। अब बिजी किनभने आउटपुट त Q1बाट तल पास हुने त ठाउँै छैन, Q1 एनमसबाट तल पास हुने ठाउँ छैन के? किन? किन भन्दा एनमस त ओपन सर्किट छ, अफ छ नि त। अब दुइटै इनपुट 0 0 छ भन्ने बित्तिकै, अब म अलिक छिटो भन्छु है, दुइटै इनपुट 0 0 छ भनेपछि माथिको दुइटै पिमस त अन हुन्छ, तर यो दुइटै एनमस त ए र बी 0 0 हुँदा दुइटै एनमस अफ हुन्छ भने आउटपुट 0 हुन्छ। के आउटपुट के हुने भयो? आउटपुट के हुने भयो भन त?
1 1।
1 हुने भयो, किनभने भिडिडी त पिमसले गर्दा यहाँ आएर बसेको छ। 0 0 दिँदाखेरि आउटपुट के आइदियो?
1 आयो। ल हेर है, अब यो एउटा फर्स्ट स्टेप क्लियर भयो। 0 0 दिँदाखेरि आउटपुट 1 भन्दा क्लियर छ। अझ सिम्पल तरिकाले बुझ्न मन लाग्छ।
हजुर म्याम, हजुर।
दुइटै 0 0 दिँदा तलको एनमस दुइटै ओपन भइदिँदो रहेछ, तल त जाने पाथै छैन ग्राउन्डतिर, आउटपुट त 1 आउने भयो भन्दा हुन्छ है। अब A0 अरे B1, अब नेक्स्ट अप्सन गर्दै हेर्ने हो नि, कपीमा लेख तिमीहरूले। A0 B1 हेर है, A0 भइदियो भने एनमस अफ छ, Q1 NMOS of हुँदैन, अघि जस्तै हो नि। A0 हुँदा Q1 PMOS त अन हुन्छ, तर Q1 NMOS of हुने बित्तिकै त तिमीले आउटपुट चाहिँ आउटपुटलाई तल जाने पाथ छैन भन्न यहीँ पनि सक्छौ है। अझ तिमीहरूलाई है, A0 छ अरे, हेर है, A0 हुने बित्तिकै के छ, A0 हुने बित्तिकै Q1 NMOS के हुन्छ, अफ भयो। Q1 PMOS त के छ, अन छ। अब हेर है, म भन्छु B1 हुँदाखेरि Q2 NMOS त अन हुन्छ, तर Q2 PMOS के हुन्छ, अफ हुन्छ। अब हेर त, एउटै भिडिडी, त्यो कुरा ध्यान देऊ है, एउटै भिडिडी चाहिँ दुइटै पिमसलाई कमन गरेर दिइया छ भने अहिलेको केसमा के A0 B1 गर्दा Q2 PMOS off भए पनि Q1 PMOS on भइदिँदाखेरि त यहाँ त सर्ट सर्किट हुन्छ। यो पहिलो के A0 गर्दाखेरि Q1 PMOS त अन हुन्छ, अन हुने बित्तिकै आउटपुट त यहाँसम्म आएर बस्छ। अब Q1 NMOS त के हुन्छ, अफ भइदिने, अफ हुन्छ भनेपछि तल जाने पाथ हुँदैन, आउटपुट 1 आउँछ भन्दा कसैलाई कन्फ्युजन छ यहाँ? A0 B1 दिँदा, A0 B1 दिँदाखेरि ए भन्ने सिमसको कारणले गर्दाखेरि चाहिँ आउटपुट चाहिँ त्यहाँ 1 आउँदो रहेछ। अझ मैले यसरी पनि भने ल, किनभने बी त के छ, बी त 1 हुँदाखेरि के छ, A0 B1 भने है, B1 हुँदा त्यो माथि पिमस त अफ हुन्छ, Q2 PMOS त 1 हुँदा अफ हुन्छ। यो अफ हुने बित्तिकै भिडिडी त तल आउने पाथ त Q2 यो बी सिमसले त प्रोभाइड गर्दैन। तर के हुन्छ, A0 भइदिँदाखेरि त दुईवटा लो यहाँ राखेको छ नि त, दुईवटा पिमस त यहाँ यसरी प्यारलल जस्तो छ, प्यारलल जस्तो हुँदाखेरि त यो भिडिडी त के भइदिन्छ, A0 हुँदाखेरि पिमस त अन हुन्छ नि 0 हुँदाखेरि, भनेपछि यो पिमसको कारणले गर्दाखेरि आउटपुट चाहिँ के आइदिने भयो त, यहीँ आएर बस्ने भयो। फेरि तल किन गएन, A1 हुने बित्तिकै यो Q1 NMOS भन्ने ठाउँमा त ओपन सर्किट भइदियो, भनेपछि आउटपुट नआउने भयो। यो भनेको बुझ्यौ, आउटपुटमा चाहिँ के हुने भयो, 1 आउने भयो। एकछिन सोचेर हेर त। कि तिमीहरू यो कपीमा बनाउँछौ र एकपटक फिगर? कन्फ्युजन भयो भन न, म ए बी कुनको भन्ने एउटा एउटा गरेर पनि भनौँला, नत्र त्यो के भयो र।
म्याम त बीको भनिदिनु न।
ल है, बीमा 1 दियो अरे हेर है, बीमा अहिले त एमा 0, बीमा एमा 0 भनेको बुझ्या छौ, अघिकै केस हो नि, 0 0कै केस हो नि। एमा 0 भनेको ल सुन है, एमा 0 हुँदाखेरि यो एसित जोडिएको पिमस अन हुन्छ कि अफ हुन्छ?
अन हुन्छ।
अन हुन्छ। अन भएपछि यो भिडिडी त सर्ट सर्किट हुँदै आउटपुटमा आउँछ भन्दा तिमी क्लियर छौ, भिडिडी यहाँ आएर बसिया छ आउटपुटमा भन्दा क्लियर छौ है यतिसम्म A0 भइदिनाले। भनेको यो भिडिडी त भनेको 5 भोल्ट त Q1 PMOS on भइदियो भने सर्ट सर्किट जस्तो भयो र आउटपुट त यहाँ आएर अहिले यहाँ छ भन्दा केही कन्फ्युजन छ, तल जाला कि नजाला त अहिले भन्छु के। यो अन भइदिनाले आउटपुट यहाँसम्म आएछ, आउटपुटसम्म आएछ भिडिडी भन्दा केही कन्फ्युज छ? के को कारणले गर्दा? ए सिमसको कारणले गर्दाखेरि, किन A0 छ। ठिक छ यो कुरा?
हजुर म्याम।
ल, ए जिरो हुँदाखेरि Q1 PMOS on छ के? Q1 PMOS on छ भने त आउटपुट त यहाँ भिडिडीमा आछ नि, भिडिडी त आउटपुटमा आछ। अब ए नै जिरो हुँदा सुन है, ए त जिरो हो नि त अहिले, ए जिरो बी वान दिएको हो। ए जिरो दिँदाखेरि ए भन्ने सिमसको यो पिमस त अन रहेछ, तर यो Q1 NMOS त अफ छ नि। हेर त, ए नै हो नि त जोडिएको त Q1 एनमसमा। ए अफ हुने बित्तिकै त यो आउटपुटलाई तल जाने ठाउँ छैन भन्दा नि बुझ्छौ नि, किनभने अफ हुने भनेको त ओपन सर्किट हुने हो, त्यही भएर आउटपुट त यहीँ आउँछ भन्दा केही कन्फ्युजन छ? ए जिरो हुँदाखेरि त्यो पिमस Q1 लेखेको त अन भइदिन्छ, हामीलाई थाहा छ पिमस अन हुन्छ, तर Q1 NMOS त के हुन्छ? अफ हुन्छ। अफ भइसके पछाडि तल त पाथ छैन नि त ग्राउन्डतिर जाने त, अफ भनेको त ओपन हो, अन भए पो सर्ट सर्किट हुने, अफ भयो भने त ओपन सर्किट हुने, ओपन सर्किट भइदियो भने त आउटपुट त यहीँ एपियर हुन्छ भन्दा केही कन्फ्युजन छ र?
छैन।
ल अब हेर, त्यही भएर बीको पनि हेर्न पर्दैन कि, यतिले पनि क्लियर भइसकेको छ। अब बीमा वान छ अरे, बीमा वान छ भने यो पिमस अफ छ, यो पिमस अफ छ, यो एनमस यता हेर त, यो पिमस अफ छ, बीसित जोडिएको पिमस अफ छ, अफ भए पनि हामीलाई केही कन्सर्न छैन, यसले त अफ हुँदाखेरि के हुने भयो, यसले ओपन सर्किट जस्तो काम गरिदिएछ। यो ओपन भए पनि आउटपुट त यहाँ आइराखेको छ, के को कारणले गर्दा आएछ त? एमा जिरो दिएको हुनाले पिमस Q1 PMOS on भइदिनाले आउटपुट त आइराखेको छ, तर बीमा दिएको वानले गर्दाखेरि यो Q2 NMOS त अन हुन सक्छ, तर यो अन हुँदा पनि माथि के छ, एमा दिएको जिरोले गर्दाखेरि Q1 एनमसै अफ भइसके पछाडि त ओपन सर्किट छ, आउटपुट भनेको वान आउँछ भनेको कि। Q1 NMOS open भइदिएपछि त कुरै सकियो कि, तल जाने पाथै छैन। त्यो भनेको बुझ्यौ अहिले? 0 1 हुँदाखेरि आउटपुट यहीँ आएर बस्छ, तल जाने बाटै छैन भनेर बुझ क्या। किन? किनभने ए जिरो हुने बित्तिकै Q1 NMOS त यस्तो ठाउँमा जोडेका छौँ कि Q1 एनमसको आउट Q1 NMOS on भइदिए पो यो Q2 NMOS पनि अन हुन्, यसलाई अन भएको पनि मिनिङ हुने भयो। यो माथि नै ओपन छ भनेपछि त तल त पाथै छैन के यहाँ, त्यही भएर आउटपुट आएर यहीँ बस्ने भयो। ओपन टर्मिनलमा लगेर मिटर लिएर जाँच्यौ भने भोल्टेज आएर यहीँ बसिरहने भयो, करेन्ट तल जाँदै गएन के। यो Q1 NMOS off भइदिएपछि त करेन्ट बग्न त यहाँ त short circuit low resistive path बन्न पर्यो, पाथै छैन। Q1 NMOS off भइदिए पछाडि त यहाँ ओपन सर्किट छ भनेको के, बुझ्यौ अहिले? धेरै बुझ्नै पर्दैन है। एनमस 1 दिँदा अन हुन्छ, पिमस 0 दिँदा अन हुन्छ हो, यति दुईटा हेर, फिगर त याद गर्नु पर्यो, त्यस पछाडि आउटपुट आउँछ। ल कुनै यसमा 0 1 मा नबुझेको केही छ? ए बी कुनै नबुझेको छ? बुझेको भए फेरि 1 0 र 1 1 को भन्न पर्ने हुन्छ क्या।
बुझेँ म्याम।
ल अब तिमीहरूले नै भन है, म भन्दिनँ, तिमीहरूले नै भन।
ठिक छ म्याम।
ल एमा 1 दिने अरे, बीमा 0 दिने अरे है। एमा 1 दिने, बीमा 0 दिने। ल हामी एकै हेरौँ है पहिला। एमा 1 दिँदाखेरि त्यो माथिको एकोसित जोडिएको पिमस त अफ हुन्छ, तर एनमस अन हुन्छ हो। पिमस अफ छ भनेपछि भिडिडी त त्यो बाटो भएर आउन सक्दैन आउटपुटमा। यो क्लियर छ? ए 1 हुँदाखेरि त्यो Q1 PMOS off छ, कुरै सकियो। Q1 PMOS off छ भने त्यहाँ ओपन छ, त्यो भिडिडी त त्यो बाटो हुँदै आउटपुट आउन सक्दैन कि, आउटपुटमा आउन सक्दैन। यति भन्दा क्लियर छ?
Yes, miss.
हजुर म्याम।
ल अब बीमा त 0 दिएका छौँ नि, बीमा 0 दिने बित्तिकै त्यो भिडिडीलाई जाने पाथ त यताबाट सर्ट सर्किट हुने भयो भन्ने बित्तिकै बीमा 0 हुँदा के हुँदो रहेछ, एमा 1 बीमा 0 हुँदा Q2 PMOS on भइदिन्छ बीमा 0ले गर्दा। Q2 PMOS on भइदियो भने आउटपुट आएर त्यहाँ बस्छ, कहाँ बस्छ त? भिडिडी आएर आउटपुटमा बस्छ। अब हेर है, बीमा 1 छ भन्ने बित्तिकै फेरि ए को 0ले गर्दा के छ, त्यो आउटपुट त Q1 एनमससम्म आउन सक्यो। किन?
ए त वान छ नि, ए वान हुने बित्तिकै ए को पिमस पो अफ भएको, एनमस त अन छ। एनमस अन भएपछि त्यहाँसम्म त आउँछ, तर हेर त बीको जिरोले गर्दा यो Q2 NMOS त अफ छ, अफ हुने बित्तिकै आउटपुट त त्यही माथि नै बस्ने भएन?
हजुर।
ल सोच है, भनेपछि आउटपुट वानै आउने भएन, किन? Q2 NMOS off भइदियो कि यहाँ चाहिँ Q2 NMOS off भइदियो भने तल त जानै सकेन, Q1 NMOS त अन थियो, त्यहाँसम्म आएर बस्ने भयो भनेको मिटर लिएर गयो हेऱ्यो भने त त्यो जहाँ अहिले आउटपुट लेखाएको छ त्यहाँ नै आइराखेको हुन्छ, 1 5 भोल्ट त्यहीँ आइराखेको हुन्छ, भिडिडी त्यही आएको हुन्छ। किन? Q2 एनमसले सर्ट सर्किट बाटै प्रोभाइड गरेन, त्यो ओपन भइदियो। फेरि कसरी जोडेका छौँ? Q1 NMOS र Q2 NMOS चाहिँ सिरियल्ली जोडिया छ, जोड्दै यसरी जोडिन्छ। किन? यो त हामी न्यान्ड गेट बनाउन खोज्दैछौँ, कसरी न्यान्ड गेट होला भन्ने अब्जेक्टिभले यसरी जोडेको हो। त्यही भएर के हुने भयो त, तिमीले 1 0 दिँदा पनि, तिमीले 1 0 दिँदाखेरि के हुने भयो? एमा 1 बीमा 0 दिँदा, बीमा 0 दिँदा त्यो बीसित जोडिएको पिमस त अन हुन्छ, तर बीसितै जोडिएको एनमस अफ भइदिनाले Q1 NMOS त एमा 1 दिँदाखेरि Q1 NMOS त अन छ, Q1 NMOS on भए पनि Q2 NMOS off भइदिनाले गर्दाखेरि किन बीमा 0 छ, बीमा 0 भएको हुनाले बीको पिमस चाहिँ अन भइदियो र आउटपुटमा आएर बस्दियो भिडिडी, तर बीकै जिरोले गर्दाखेरि Q2 NMOS चाहिँ अफ भइदियो र भिडिडी तल जान पाएन के, र त्यहीँ बस्दिने भयो। त्यही भएर आउटपुट 1 आउँछ। ल हेर है, अब दुइटै 1 1 दिँदा के हुन्छ? दुइटै एनमस अन हुन्छ। यहाँ आउटपुटमा हाई आएको भए त के हुन्थ्यो? अहिले त पिमस अफ भएर केही पनि छैन, 0 भन्न नि सक्यौ। कुरा बुझेछ है? दुइटै 1 1 हुँदा दुइटै पिमस अफ हुन्छ, आउटपुट 0 भन्न नि सक्यौ। अथवा दुइटै 1 1 हुँदाखेरि दुइटै एनमस अन हुन्छ, दुइटै एनमस अन भयो भने त आउटपुटमा 1 भयो भने 0 भयो भने जे भए पनि त ग्राउन्डतिर जान्छ र आउटपुट त 0 हुने भएन। यो कुरा बुझ्यौ? दुइटै 1 1 हुँदा के हुन्छ? ल यो बुझेको भयो। अब यसो घरमा यसलाई हेर्ने, यिनै कुरा यहाँ लेखेको छु। अब यो सिमस नर पनि यसो सुन है त, त्यसो भए यो सिमस नरको फेरि फिगर यसरी नै बनाउनु पर्छ। बुझ्न बनाउन पनि फेरि तिमीहरूलाई बुझ्न बनाउन यो फिगर सजिलो छ है। किन सजिलो छ भन्दाखेरि यसमा चाहिँ पिमसलाई चाहिँ भर्टिकल्ली जोड्ने, एनमसलाई होरिजेन्टल्ली जोडिया छ र एनमस चाहिँ उता पनि तलै हो, यता पनि तल नै राख्ने हो, पिमसै माथि हुन्छ, तर जोड्दाखेरि चाहिँ ठिक त्यसरी भर्टिकल्ली र होरिजेन्टल्ली उ गरेको छ। एकपटक यसो हेर त, यहाँ पनि दुईवटा सिमस हो। ए भन्ने सिमसमा एउटा पिमस र एनमस मिलेर ए बन्या छ। त्यो ए कुन हो भनेर हेऱ्यो भने दुईटा गेट जोडिएका जति चाहिँ ए हुन्, दुईटा जुन जुनको गेट जोडिएको छ त्यो भनेको बी हो। अनि यहाँ पनि धेरै बुझ्न पर्दैन है, 0 दिँदाखेरि एनमस अफ हुन्छ, 1 दिँदाखेरि अन हुन्छ भनेर पढ्यो भने हुन्छ। ल दुईटै इनपुट 0 0 हेर है, 0 0 दिँदाखेरि एनमस के हुन्छ? जिरोले
अफ हुन्छ।
अफ हुन्छ। अफ हुन्छ भनेपछि त्यो तलको के, तलको होरिजेन्टली जोडिएको दुईवटा एनमस जुन ग्राउन्डसित जोडिया छ त्यो दुईटा त अफ रहेछ, तर माथिका दुईटा पिमस जुन भर्टिकल्ली जोडिया छन्, मैले यहाँ चाहिँ त्यो ए वाला सिमसमा चाहिँ नाम दिएछु, बी वाला भनेको नाम नदिएको एउटा एनमस एउटा पिमस हो के। ए को चाहिँ मैले एउटा एनमस एउटा पिमसलाई नाम दिए चिन्न सजिलो हुन्छ भनेर। अब हेर त, दुईटै 0 0 हुँदा दुईटै पिमस अन हुन्छ, जिरोमा त पिमस अन हुने हो नि, दुईटै पिमस अन हुन्छ भनेपछि त भिडिडी त आउटपुटमा आएर बसेको छ, दुईटै अन छ, दुईटै अन भइदिँदा मात्र आउटपुटमा आउँछ। किन? जोडिएकै त्यसरी छ हेर त, एउटा अन भएर एउटा अफ भयो भने त आउटपुटमा आउँदैन नि फेरि, त्यो सर्किट त्यसरी नै जोडिया छ। भनेपछि दुईटै इनपुट 0 0 हुँदा दुईटै पिमस अन भइदियो, दुईटै पिमस अन हुँदा त त्यहाँ त भर्टिकल्ली एउटा स्ट्रेट लाइन सर्ट सर्किट जस्तो बन्यो, आउटपुटमा 1 आइराखेको छ। किन आउटपुटमा 1 आएर बस्दियो त? दुईटै एनमस फेरि अफ छ कि, केले गर्दा? इनपुट 0 0 हुँदा एनमस अफ हुन्छ, अफ भयो भने त आउटपुट त 1 आउने भयो। त्यही भएर 0 0 दिँदाखेरि 1 भनेको। कसैलाई कन्फ्युजन छ यो?
0 0 दिँदाखेरि 1 भन्दाखेरि हेर त।
छैन मिस।
ल अब है 0 1, मैले एउटा कुरा भन्छु, त्यो यसो याद गर त। त्यहाँ त्यो पिमसलाई हेर है, माथिको दुईटा जुन भर्टिकल्ली जोडिएको पिमस हेर त। कुनै एउटा पिमस अफ भइदियो भने पनि आउटपुट आउँदैन भन्दाखेरि कसैलाई कन्फ्युजन छ? आउटपुट आउनको लागि त्यो भिडिडी आउटपुटमा आएर बस्नको लागि चाहिँ तल एनमसले गर्दाखेरि के होला त्यो अहिले पछि सोचौँला, तर त्यो भिडिडी आउटपुटमा आउनको लागि कुनै एउटा पिमस अन भएर हुँदैन, दुइटै अन हुनुपर्छ भन्दाखेरि केही कन्फ्युजन छ?
छैन म्याम।
अब दुइटै पिमस अन हुने भनेको त कतिखेर हो? दुइटै पिमस अन हुने कतिखेर हो?
जिरो हुँदाखेरि।
दुइटै जिरो हुँदा, दुइटै ए र बी दुइटै जिरो हुँदा। अब हेर है, एउटा जिरो एउटा वान एउटा वान एउटा जिरो हुँदा त एउटा पिमस त जुन इनपुट 1 छ, सुन है, अबको सेकेन्ड अप्सन हेर्न लागेको कि 0 1 कि 1 0, 0 1 अथवा 1 0 हुँदाखेरि जुन चाहिँ इनपुट 1 हुन्छ त्यो वाला पिमस अफ हुन्छ। यो कुरा ठिक छ? ए वान हुँदा एसित जोडिएको पिमस अफ हुन्छ हो, बी वान हुँदाखेरि बीसित जोडिएको पिमस अफ हुन्छ हो। त्यो बुझ्या छौ? इनपुट 1 हुँदा त पिमस अफ हुन्छ नि, अघि 0 हो भनेपछि अबको अप्सन के कि 0 1 कि 1 0 हेर्न पर्यो। 0 1 अथवा 1 0 दुइटैमा एउटा 1 हुने बित्तिकै त एउटा पिमस अफ हुन्छ। अब त्यो सर्किट हेर त, एउटा पिमस अफ भइदियो भने त आउटपुट 0 आउँदैन, त्यो भिडिडी आउटपुटमा आउनै सक्दैन नि। त्यो भिडिडी आउटपुटमा त कतिखेर आउँछ? जतिखेर दुइटै पिमस अन हुँदा मात्रै हो। यसो सोचेर हेर त, धेरै यो बुझ्नै पर्दैन। त्यो भिडिडी आउटपुटमा आउनको लागि दुइटै पिमस अन हुनुपर्छ, त्यहाँ बल्ल सर्ट सर्किट बन्छ। यदि माथिको Q1 पिमस अफ भइदियो अथवा त्योभन्दा तल्लो पिमस अफ भइदियो भने पनि आउटपुटमा आउन, भिडिडी आउटपुटमा आउन सक्दैन कि बिचमा त ओपन सर्किट बनिदिन्छ। ती पिमसहरूमा ओपन सर्किट कतिखेर हुन्छ? जतिखेर कुनै एउटा इनपुट 1 भइदिँदाखेरि त एउटा पिमस त ओपन हुन्छ। अब एउटा कुनै पिमस ओपन भइदिँदा पनि आउटपुट के आउँछ? त्यो भिडिडी आउन सक्दैन नि त, त्यही भएर आउटपुट 0 आउँछ, 1 0मा पनि 0 1मा पनि। सजिलो तरिकाले बुझ्दाखेरि के एकछिन सोच त, एकछिन हेर है त, यो एकछिन सोच त। यसो सोच्यौ त एकछिन।
फिगर चाहिँ कसरी सोच्ने हो यो बनाउन?
फिगर बनाउनलाई विभीषण हो? कसले सोधेको यो?
मैले म्याम।
के हो नाम?
सुमन नेउपाने।
ए सुन न, यसो यसको लागि त 2-3 पटक तिमीले कपीमा बनाउनु पर्छ, अरू केही छैन के। 2-3 पटक बनायौ, एनमस पिमस अलिकति इन्ट्रेस्ट गरेर पढेर अलिकति बुझेको भए 2 पटक बनाउँदाखेरि त याद भइहाल्छ। मैले भनिहालेँ नि, सम्झिनको लागि कसरी सम्झिने भन्दाखेरि एनमस तल तल बनाउने, अब सम्झिँदा सुरुमा यसरी नै बनाउनु पर्यो नि। पिमस माथि माथि बनाउने, नरमा चाहिँ पिमस भर्टिकल्ली छ, एनमस होरिजेन्टल्ली छ, न्यान्डमा ठिक उल्टो छ। त्यो भनेको तिमीले पहिलोचोटि बनाउँदाखेरि यत्तिकै बनाउँछौ, दोस्रोचोटि यी मैले भनेका कुरा आफै या सम्झिन्थ्यौ होला, अनि तेस्रो पटकमा बनिहाल्छ कि, त्यसै त बन्दैन।
ट्रान्जिस्टर।
हजुर, ट्रान्जिस्टरै हो, सेम ट्रान्जिस्टर जस्तो, तर सिमस भनेको दुईटा ट्रान्जिस्टर मिसिएर एउटा सिमस बन्छ के। यहाँ मैले दुईवटा सिमस बनाएको छु भनेपछि चारवटा ट्रान्जिस्टर बन्ने भएन, त्यही हो के। ट्रान्जिस्टरै हो, तर सिमस भनेको के हो? एउटै बेसमा पिमस पनि त्यही हुन्छ, एनमस पनि त्यही हुन्छ। त्यही भएर त्यो ए भनेको एउटा सिमस हो। त्यो ए सिमस फेरि कसरी छुट्याउँछौ, हेर्दा कसरी चिन्छौ तिमीले? ए भनेको पिमस र एनमसको गेट हेर त, दुइटैको गेट एउटै सर्ट गरेर झिकिया छ भने एउटै बेसमा पिमस पनि त्यही हुन्छ, एनमस पनि त्यही हुन्छ र दुइटैको गेटलाई सर्ट गरिन्छ भने त्यो भनेको सिमस हो के, कम्प्लिमेन्ट्री मस हो। यो बनाउनै पर्छ कि। अघि बनायो, अघि मैले यताको एउटा फिगर यो बनाऊ भनेको थिएँ, यो बनाएको थियो, हेर त।
हजुर, बनाएको थिएँ।
हो, यो एउटा भयो के अरे, यस्तो दुईटा राखेको हो कि त्यहाँ। किन भन्दा हामी तिमीलाई not get भन्यो भने not get भनेको कस्तो, एउटा इनपुट एउटा आउटपुट हुन्छ। त्यही भएर मैले के भने यसैलाई not get भनेर फिगर बनाइदिँदा नि मिल्छ भनेर मैले पनि यसरी नै बनाएँ यहाँ। अब न्यान्ड र नर भनेको के हो फेरि, अरू गेट जुनसुकै गेट के नट बाहेक अरू गेट भनेको मिनिमम दुईटा इनपुट हुनुपर्छ। सबभन्दा मिनिममवाला फिगर बनाएको हामीले यहाँ, ए र बी दुईटा इनपुट भनेर। अब दुईटा इनपुट हुने बित्तिकै ए र बीको लागि के चाहियो, ए को लागि एउटा सिमस, बीको लागि एउटा एनमस गर्दाखेरि चारवटा ट्रान्जिस्टर मिलाउनु पर्यो। र यो कम्बिनेसन यसरी किन मिलाएको भन्दाखेरि यो चाहिँ फेरि हामी नर र न्यान्ड पढ्दैछौँ, त्यही प्रोपर्टी हेर्नको लागि यसरी बनाएको हो क्या। ल हेर त, दुइटै इनपुट 1 1 हुँदा के हुन्छ नर गेटमा? 1 हुँदाखेरि एनमस अन हुन्छ कि पिमस अन हुन्छ भन त?
अन हुन्छ र, एनमस अन हुन्छ, पिमस अफ हुन्छ।
अब यता हेर त, यो Q1 दुइटै 1 1 हुँदाखेरि माथि त दुइटै अफ छ, माथिको भर्टिकल्ली त दुइटै अफ छ 1ले गर्दा। अफ हुने बित्तिकै आउटपुट आउँदै आउँदैन, हामीलाई थाहा छ जिरो छ, यसरी बुझ्न नि सक्छौँ। अथवा ए र बी दुइटै 1 हुँदाखेरि तलका यी होरिजेन्टल एनमस जति जति छन् यी दुइटै अन हुन्छ। दुइटै अन छ भन्ने बित्तिकै त आउटपुट केही रहेछ भने पनि जिरो भइदिन्न, आउटपुट त सबै ग्राउन्डतिर जान्छ। यहाँ आउटपुट भनेको ठाउँमा त जिरो आउने भयो, भनेपछि 1 1 दिँदा जिरो हुन्छ भनेको। ल यो भयो है, यो एकपटक घर हेर्नुपर्छ, यो नबनाइकन त कुनै हालतमा हुँदैन, 3 पटक त बनाउनै पर्छ मैले भने। अनि यो प्रायः सोधि पनि राखेको छ, क्वेसन ब्याङ्क हेरेर त 4 मार्क्समा आउँछ। अझ ट्रान्जिस्टर फेट भन्दा पनि सिमसबाट गेट बनाऊ भनेर सोधिदिन्छ कहिले कहिले। तिमीहरूले क्वेसन ब्याङ्क हेऱ्यो भने हाफ क्वेसन जति ट्रान्जिस्टरतिरबाट आउँछ भनेको जुन बिजेटीबाट, र 8 मार्क्स जस लगभग 12-13 मार्क्स यस्तै 12-14 मार्क्सको क्वेसन आउँछ यहाँबाट। आउँदाखेरि प्रायः चाहिँ 8 मार्क्सको यता फेटहरूको वर्किङ प्रिन्सिपल सोधिदियो भने 4 मार्क्सको उतातिरबाट ट्रान्जिस्टरतिरबाट सोध्छ। कहिले कहिले ट्रान्जिस्टरबाट न्युमेरिकलहरू सोधिदियो भने यताबाट यस्तै गेटहरू बनाउनु पनि सोधिदिन्छ 4 मार्क्समा। यसरी मिलाएको छ कि यस 8 4 12 लगभग 12 मार्क्स जतिको आउँछ। यति पढेपछि च्याप्टर 3 चाहिँ सकियो।